नमस्कार, यहाँहरू सबैलाई यस सिटिजन्स इन्साइट पोडकास्टमा स्वागत गर्न चाहन्छु। म राजेन्द्र लाल श्रेष्ठ, यस ब्याङ्कको डेप्युटी सिइओ, र हाम्रो यो सिटिजन्स इन्साइटको पोडकास्ट सुरु भएको पनि एक वर्ष भयो र आज एनिभर्सरी पोडकास्ट छ र यो विशेष आज एनिभर्सरी पोडकास्टमा हाम्रो विशेष अतिथिको रूपमा यस ब्याङ्कका सिइओ आदरणीय गणेश राज पोखरेललाई हामीले यसमा स्वागत गर्न चाहन्छु। दाइ, हजुरलाई पोडकास्टमा स्वागत छ।
नमस्ते। सम्पूर्ण चाहिँ हेर्ने सुन्ने हाम्रा अग्रजहरू, हामीलाई माया गर्ने, हामीलाई बाटो देखाउने, हाम्रा कमी कमजोरीहरू औँलाइदिने र हामीलाई अद्भुत रूपमा चाहिँ हामीसँगै रहने यो 20 वर्षको यात्रामा म सबैलाई चाहिँ नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो डिपुटी सिइओ राजेन्द्रले भने जस्तो हामी हेर्दा हेर्दै 20 वर्ष को यात्रामा छौँ। राजेन्द्रले भने ठिक हो, डिपुटी सिइओले। राजेन्द्र पनि डे वानदेखि नै चाहिँ 2063 साल चैत याद छ होइन राजेन्द्र?
याद छ त, चैत 1देखि चाहिँ नि
चैत्र कोदेखि इन्भल्भ भए हो। अब म त हो अफिसियली हो, म त अझै 2063 साउनको 3 गतेदेखि हो इन्टरनेसनल चार्टर ब्याङ्कदेखि।
अल्लो अगाडि नै हो खास भन्यो भने, तर अफिसियली चाहिँ नि
अब हामीले चाहिँ लाइसेन्स पाएर ब्याङ्कलाई फर्मल्ली कार्यक्रममा लगेको 64 साल वैशाखको 7 गते कमलादीमा 20औं ब्याङ्कको रूपमा, याद छ तिमीले, बुझाएको छ। त्यसरी हामीले 43जना स्टाफहरूसहित हामीहरू चाहिँ अगाडि बढ्या हो। अनि अहिले चाहिँ राजेन्द्रले भने जस्तो हामी चाहिँ 19 वर्ष पुरा भएर 20औं वर्षमा प्रवेश गरेको आजको दिन चाहिँ वार्षिक दिवस पनि हो हाम्रो। र वार्षिक दिवसमा हामी विभिन्न कार्यक्रमहरू गर्दै आएको छौँ। र अस्ति हामीले क्रिकेट पनि गऱ्यौँ, क्रिकेटमा हाम्रो भाइ बहिनीहरूले पार्टिसिपेट पनि गर्नुभयो। त्यस्तै गरेर हामीले अरू विविध कार्यक्रमहरू पनि गरेका छौँ। इम्प्लोइ डेहरू मनायौँ चैत 1 गतेलाई। अब वैशाख 7 गते त अब हाम्रो ठुलो दिन भयो। आज हामी चाहिँ यसो प्रभात फेरीहरू गर्छौँ र चाहिँ रक्तदान कार्यक्रमहरू हाम्रो भइ नै हाल्छ। र यो 77जना चाहिँ अग्रजहरूले साइन गरेर हिमालय होटेलमा साइन गरेको मलाई अस्ति जस्तो लाग्छ गरेर यो ब्याङ्क अस्तित्वमा आएको हो। र चाहिँ 20औं ब्याङ्क अहिले नेपालमा इन्ट्रेस्टिङली जम्मा 20वटा कमर्सियल ब्याङ्क छ, 20वटा छ।
32वटाबाट 20वटामा हामी 20औँमा आएको थियो त्यो लाइसेन्स लिएको त्यो बेला।
अब चाहिँ 20वटा ब्याङ्क भन्दा हामी पनि छौँ। र इन्ट्रेस्टिङली राजेन्द्र कस्तो रमाइलो लाग्छ मलाई भने ठ्याक्कै 20 वर्ष पनि भयो एक हिसाबले भन्दा होइन, 64लाई पहिलो वर्ष मानिदिने हो भने 65 दोस्रो वर्ष भयो, त्यसरी जोड्ने हो भने चाहिँ 20औं वर्ष पनि हो यो। होइन भने एनिभर्सरीको हिसाबले 19 वर्ष भए पनि 19 वर्ष कम्प्लिट पुरै यसले आफ्नो साङ्गो पाङ्गो चाहिँ 19 वर्ष पुरै कम्प्लिट गरेको छ।
हजुर,
र हामी 20 लाख कस्टमर पनि क्रस गरिसकेका छौँ क्या।
एक्ज्याक्टली, एकदमै एकदम हो नि,
सबभन्दा मिठो कुरा त मलाई त्यहाँ लाग्छ। म त अद्भुत रूपमा हाम्रो 200वटा ब्रान्चमा काम गर्ने भाइ बहिनीहरू साथीहरू रले जुन योगदान दिनुभएको छ र भनौँ न हाम्रो 20 लाख कस्टमर भयो भने त ठुलो भयो नि होइन। उहाँहरूलाई खुसी बनाउने, उहाँहरूलाई नयाँ नयाँ सेवाहरू दिने, उहाँहरूसँग टच भइरहने हाम्रो त्यो 1800जना स्टाफहरू जो चाहिँ कोर स्टाफ हुनुहुन्छ उहाँहरूको योगदानहरू चाहिँ 61वटा जिल्लाबाट 7वटै प्रदेशबाट अद्भुत एकदम अनुपम लाग्दैन तिमीलाई त्यो कुरा?
एकदमै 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 अद्भुत छ त, एकदम अद्भुत छ।
अनि
फेरि एउटा बेस्ट पार्ट भनेको फेरि जुन कस्टमरसँग टच त छ, फेरि हजुरको एउटा बेस्ट क्वालिटी भनेको जुन 1800जना स्टाफ छ, हजुर फेरि यति क्लोज हुनुहुन्छ कि स्टाफहरूसँग है, एकदमै टचमा कनेक्सनमा हुनुहुन्छ है। कसरी सम्भव हुन्छ दाइ यो भनौँ न, यो as a leader, as a CEO होइन, हजुरले यसरी कनेक्सन राख्नु भएको छ जुन एउटा मोटिभेसन स्टाफहरूलाई चाहिँ टचमा बस्नुहुन्छ, कसरी सम्भव, के गर्नुहुन्छ दाइ यसको लागि एउटा?
होइन यस्तो छ राजेन्द्र, मलाई कस्तो लाग्छ भने मलाई मन्दिर जस्तो लाग्छ यो संस्था। वास्तवमा यो संस्थाले मलाई धेरै कुरा दिएको छ है। अब चाहिँ यो संस्थाले धेरै कुरा दिएको, सबैलाई दिएको छ, मलाई पनि दिएको छ। मैले यहीँ आएर एउटा बसोबास पनि यही ब्याङ्कको होम लोन लिएर एउटा चाहिँ घर बनाउने मौका पाएँ। यसैमा म बसिरहेको छु। बालबच्चाले यहीँबाट मैले अर्निङ गरेको चाहिँ मेरो आम्दानीबाट बच्चाहरूले पढ्ने मौका पाएँ होइन। मैले बुवा आमालाई यसैबाट उपचार गर्ने मौका पाएँ होइन। म चिनिने मौका पाएँ। कतिपय साथीहरूले सकारात्मक कुराबाट मलाई प्रचार गरिदिनु भयो, कतिपयले मलाई एकदम राम्रैसँग नकारात्मक किसिमले पनि मलाई चर्चामा ल्याइदिनु भएको छ। ती सबै साथीहरूलाई सकारात्मक रूपमा प्रचारमा ल्याइदिने, एकदम नकारात्मक बिहानदेखि साँझसम्म नकारात्मक खेदो गर्ने साथीहरूलाई पनि उहाँहरूको योगदानको लागि, मलाई बजारमा ल्याइदिनको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। आज वार्षिक उत्सवको दिनमा सबैको योगदान छ, सकारात्मक नकारात्मक।
हजुर हजुर,
हामी यिङ याङ भन्छौँ नि, दिन हुन्छ रात हुन्छ जस्तै होइन।
एक्ज्याक्टली।
राम्रो मान्छेहरू पनि हुन्छ समाजमा, खराब मान्छे पनि हुन्छ, राम्रो गर्नेहरू पनि हुन्छ, नराम्रो गर्ने पनि हुन्छ। तर यो चाहिँ एउटा भाइबहरूको बिचमा हुन्छ। र म चाहिँ राजेन्द्र अहिले पनि 15-16 घन्टा ब्याङ्कको लागि दिन्छु। अघिको क्वेसनलाई मैले एड्रेस गर्दाखेरि र चाहिँ मलाई मजा लाग्छ के, मेरो स्टाफहरू परिवार जस्तो लाग्छ, साथीहरू जस्तो लाग्छ मलाई एकदम। उहाँहरूलाई भेट्न पनि मन लाग्छ, अझै पर्सनली नामै लिएर बोलाउन पनि मन लाग्छ। अब त्यति सम्भव पनि हुँदैन, किनभने अब सेन्ट्रल ब्याङ्कको नियमअनुसार सिइओ चाहिँ रिक्रुटमेन्ट र सिलेक्सन कमिटीमा हुँदैन, तिमी हुन्छौ, डिप्युटी सिइओहरू हुने हुनाले खासै भेट पनि हुँदैन स्टाफहरूसँग। ब्रान्चहरू भिजिट गर्नलाई धेरै ब्रान्चहरू भइसक्यो, 61वटा जिल्लामा फैलिया छ। तर पनि उहाँहरूसँग म फोन गर्ने, कन्ट्याक्ट गर्ने, उहाँहरूसँग विसहरू गर्ने, सकभर म चिन्ने प्रयास गर्छु, स्टाफहरूलाई गर्छु। अहिले त अब हामीसँग क्रस कल्चरल आस्पेक्टको चाहिँ इस्युजहरू पनि छ र उहाँहरूलाई हामीले एड्रेस पनि गर्नुपर्छ, किनभने हामीले 6वटा संस्था एक्वायर पनि त गऱ्यौँ राजेन्द्र होइन। नेपाल हाउसिङ गऱ्यौँ, पिपुल्स फाइनेन्स गऱ्यौँ होइन, प्रिमियर फाइनेन्सहरू गऱ्यौँ, पछिल्लो चरणमा होइन हामीले गरेकोमा सहयोगी विकास ब्याङ्क गऱ्यौँ, तिनाउ गऱ्यौँ, तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्क र चाहिँ अर्को सृजना गऱ्यौँ। थुप्रो स्टाफहरू त त्यताबाट पनि आउनुभयो, डिफ्रेन्ट कल्चरमा उहाँहरूको चाहिँ भएको एउटा फरक ढङ्गले काम गरेको साथीहरूलाई सिटिजन्सको कल्चरमा ढाल्ने पार्टहरूमा सबैको मेहनत छ। चाहिँ राजेन्द्रले पनि धेरै मेहनत गरेको देख्छु म, दिन रात एक गरेको देख्छु। त्यस्तै अरू साथीहरू थुप्रो साथीहरू हुनुहुन्छ जसले धेरै मेहनत गर्नुभएको छ। त्यो उहाँहरूको सबैको योगदान हो, मेरो मात्रै योगदान होइन। तर यस्तो छ, हाम्रो एकदम डेडिकेटेड साथीहरू हुनुहुन्छ र हामी प्रशस्त समयहरू हामीहरू दिइरहेको हुन्छौँ संस्थाको लागि। र म त बिहानदेखि नै रिपोर्ट बनाएर बोर्डलाई पठाउने, म्यानेजमेन्ट टिमलाई पठाउने चाहिँ देखि लिएर हामी अबेलासम्म गर्छौँ। हामी घरबाट पनि थुप्रो कामहरू गरेर आउँछौँ। मलाई लाग्छ, कस्तो लाग्छ राजेन्द्र भने, मसँग भएको त्यो अहिले एक्जिक्युटिभ कमिटीमा बसेको टिमहरूमा त्यो त्यही अघि हामीले सम्झेको के त्यो 20औँ वर्षमा लागेका स्टाफहरू धेरै हुनुहुन्छ नि त, होइन त। अति साथीहरू सबैले मेहनत गरेको छ के छ। अब समाउ चाहिँ अब बजारले हेर्दाखेरि त एकदम रिजल्ट, फाइनेन्सियल रिजल्टकोबाट एनालाइसिस गर्ने हुनाले म आजको यो पवित्र दिनमा हाम्रा स्टेक होल्डरलाई के पनि आह्वान गर्न चाहन्छु भने, नेपालमा चाहिँ अहिले रहेका 20वटा ब्याङ्कले हामीसँग जन्मेदेखि अहिलेसम्म लगातार डिभिडेन्ड कतिवटा ब्याङ्कले दिए भनेर हामीले हेऱ्यौँ भने जम्मा 8वटा ब्याङ्कले निरन्तर दिएको छ। त्यसमा सिटिजन्स ब्याङ्क पनि पर्छ के। धेर थोर यो कुरा हामी धेरै प्रचारमा ल्याउन सकिरहेको छैनौँ कि है। हाम्रो स्टाफहरू एकदम क्वालिटीको स्टाफहरू हुनुहुन्छ होइन, हाम्रो एकदम वेल क्वालिफाइड स्टाफहरू हुनुहुन्छ। हामीले त्यो कुराहरूलाई धेरै बजारमा हाम्रो हाइलाइट भइरहेको म देख्दिनँ। अनि चाहिँ हामी अलि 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 लो प्रोफाइलमा बस्ने, धेरै धेरै प्रचार नगर्ने भएको हुनाले कहिलेकाहीँ हाम्रा साना कुराहरू पनि बजारमा धेरै ठुलो बनेर अत्यन्तै धेरै ठुलो बेलुनिङ गरेर चाहिँ आएको पनि म देख्दछु। मैले त्यसलाई पनि सहजै रूपमा लिएको छु। अनि चाहिँ त्यसले गर्दाखेरि यही नै हो, टाइम हामीले दिइरहेछौँ, हामी सबै साथीहरूले टाइम दिइरहेछौँ। त्यही त्यो दिएको हुनाले स्टाफहरूले पनि माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। स्टाफहरू मात्रै किन, हामीलाई कस्टमरहरूले पनि धेरै माया गर्छिन्छ, हाम्रो स्टेक होल्डरहरूले होइन, सेयरधनजीवहरू हामीसँग त्यो माया गर्छ।
सबै स्टेक होल्डर भनौँ, मार्केटले पनि त्यही अनुसारको माया छ।
अब बरु हाम्रै समस्या छ, हामी धेरै टाइम दिन सकिरहेको छैनौँ, विभिन्न चिज वस्तुहरूले हामीलाई थिचिरहेको हुन्छ होइन र।
तर हाम्रो सिस्टम छ नि दाइ, जुन सिस्टमले जुन काम गरिरहेछ होइन, दाइले मैले टाइम नदिए पनि हाम्रो सिस्टम छ। हाम्रो सिस्टम यसरी बनाएको छौँ कि जुन पार्टमा जसले चाहिँ एड्रेस गर्नुपर्ने त्यो पार्टलाई एड्रेस गरिरहेछ। र अघि नै डिभिडेन्डको पार्टमा जुन हजुरले भन्नुभयो नि दाइ, जुन सर्टेन ब्याङ्कहरू मात्रै छ कन्टिन्युस डिभिडेन्ड दिने, हात खाली नहुनेमा हामी पनि छौँ। र डिभिडेन्डको पे आउट रेसियो जुन 20 वर्ष अगाडि भनौँ या केही वर्ष अगाडि जुन भोल्युमको पे आउट रेसियो थियो त्यो त स्क्विज भएर गइरहेको छ अहिले दाइ, होइन दाइ? हो कि भनौँ न, होइन?
एकदम यसलाई कसरी बुझ्नुपर्छ राजेन्द्र भने, कस्तो मिठो कुरा चाहिँ राजेन्द्रले गरेको है। मलाई कस्तो लाग्दछ भने हामीले 19 वर्षको ब्याङ्क भयो होइन त, आजको दिनमा हामीले 19 वर्षको डिभिडेन्डको एभरेज हेऱ्यौँ भने हाम्रो 10.4 छ। रिटर्नको हिसाबले हामीले हेऱ्यौँ भने 10.4 छ है। हाम्रो पुरानो सिओ साहब राजन दाई, आज म स्मरण पनि उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहेँ, उहाँले 12 वर्ष चलाइस्यो, त्यतिखेर उहाँले 10.9 दिस्यो चाहिँ 12 वर्षको एभरेज उहाँको चाहिँ 10.9 भयो। मैले 19 वर्षको एभरेज 10.4 भने उहाँको 12 वर्षको एभरेज 10.9 भयो। इन्डस्ट्रीको 18.1 थियो है। अब त्यो बेलामा मतलब एकदम डिभिडेन्ड दिने थियो र 72-73सम्म एकदम स्वर्णिम युग थियो के।
त्यो बेला होइन,
73-74सम्म त चाहिँ हामी ब्याङ्क जन्मिएको बेलादेखि लगभग लगभग 74-75सम्म ब्याङ्किङ इन्डस्ट्रीको स्वर्णिमकाल, लिच्छवी काल भनिदिँदा हुन्छ। तपाईँ डिभिडेन्डको प्याटर्न हेऱ्यो भने 100%सम्म डिभिडेन्ड दिने ब्याङ्कहरू हामी देख्छौँ। हामी त्यो रेन्जमा एभरेजिङ गर्दाखेरि हामीहरूको चाहिँ त्यतिखेरको उसमा 10.9 चाहिँ हामीले देख्दछौँ। हामी सबैजना त काम गरिरहेको थियौँ नि, हामीले दिएको कन्ट्रिब्युसन भनेको 10.9को थियो भने बजारको 18 थियो। अनि त्यसपछि मलाई बोर्डले जिम्मेवारी दियो। मेरो पहिलो कार्यकालमा चाहिँ 12.75% 4 वर्षको एभरेज थियो, इन्डस्ट्रीको 14 पोइन्ट समथिङ थियो है, त्यो एभरेज थियो। अहिले 3 वर्ष भयो मेरो कार्यकाल सकिएको, 3टा एजिएम भयो, हामीहरूको 5.07को एभरेज छ 3 वर्षको, इन्डस्ट्रीको 6.59 छ।
एकदम क्लोज।
एकदम क्लोज भइसक्यो क्या, यो भेरी क्लोज के।
होइन, क्लोज अब हो कि भन्नु, एक्ज्याक्टली एकदम क्लोज भइसक्यो हामी पनि, होइन र? हो नि,
यो लगानीकर्ता जीवले यसरी पनि हेर्नु पर्यो। एक दुईवटा ब्याङ्कको अत्यन्तै राम्रो डिभिडेन्ड छ, तर ओभरअलमा योपालि पनि 7वटा ब्याङ्कले चाहिँ डिभिडेन्ड दिन गाह्रो भयो।
एक्ज्याक्टली हो नि, एक्ज्याक्टली हो नि, सकेन, गाह्रो
लास्ट इयर 9वटा ब्याङ्कको डिभिडेन्ड थिएन, त्योभन्दा अगाडिको चाहिँ 7वटा ब्याङ्कको डिभिडेन्ड थिएन 3टा वर्षको हेर्दाखेरि।
सकेन, हो नि।
इन्ट्रेस्टिङली त्योभन्दा अगाडिको वर्षमा 3 वर्ष मैले जुन भने 6.59को एभरेज अहिले इन्डस्ट्रीको छ भने 20वटा ब्याङ्कको, त्योभन्दा अगाडिको हामीले हेऱ्यौँ भने सबैको हामीले एभरेज लियौँ भने डबल डिजिट छ है। अहिले डबल डिजिट हामीले पाउँदैनौँ नि, प्रत्येक वर्ष 3 वर्षको हामीले डिभिडेन्डको प्याटर्न हेऱ्यौँ भने डबल डिजिट छ। त्यसले रिटर्न अन एसेटमा पनि र रिटर्न अन इक्विटीमा पनि चाहिँ धेरै गाह्रो परेको हामी देख्दछौँ। तर ब्याङ्किङ इन्डस्ट्री भनेको अत्यन्तै सेफ, अत्यन्तै राम्रो इन्डस्ट्री भएको हुनाले यसमा आत्तिहाल्नुपर्ने, आजको आजै चाहिँ रिटर्न खोजिहाल्नुपर्ने हिसाबले यदि हामीले यसलाई हेऱ्यौँ भने यो इन्डस्ट्री त पर्पेचुअल बेसिसमा सयौँ वर्ष चल्ने इन्डस्ट्री भएको, यसले त देशको आर्थिक विकासको लागि अत्यन्तै ठुलो योगदान दिने, ठुलो ल बृहत यसको चाहिँ सम्भावना र स्कोप बोकेर हिँडेको हुनाले चाहिँ एक वर्षको डिभिडेन्डसँग ब्याङ्कको चाहिँ उसलाई पर्फर्मेन्सलाई या ब्याङ्कको व्यक्तित्वलाई भनौँ, ब्याङ्कको स्वास्थ्यलाई गाभेर हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। कतियन राम्रा राम्रा ब्याङ्कहरूले 3-4 वर्षदेखि डिभिडेन्ड नदिएको हाम्रो आँखा अगाडि छ होइन। त्यसले गर्दाखेरि मलाई त के लाग्छ राजेन्द्र भने रिटर्नको पार्टमा धेर थोर हामीले दिएकै छौँ। त्यसमा हाम्रो लगानीकर्ताज्यूहरूलाई हामीले डेफिनेटली चित्त बुझाउन नसके पनि वस्तुस्थिति चाहिँ अहिले हामीले कोभिड फेस गऱ्यौँ, हामीले धेरै किसिमको चाहिँ क्राइसिसहरू फेस गऱ्यौँ। अहिले पनि इरानको युद्ध जुन अहिले भइरहेछ त्यसले धेरै ठाउँमा त्यसले असर पारिरहेछ। अब यो कन्स्ट्रक्सन बिजनेसदेखि लिएर साना साना स्मल एन्ड मिडियम साइज बिजनेसदेखि लिएर ठुल्ठुला बिजनेसहरूमा पनि यसका प्रभावहरू बिस्तारै आउँछ। हेर्नुहोस् न, यसको त इन्फ्लेसन्समा एकदम प्रभाव पर्ने हामीले देखिसक्यौँ नि। पेट्रोलहरूदेखि लिएर पेट्रोलियम पदार्थहरूको रेटहरू एकदम माथि गइसकेको छ। त्यसले गर्दाखेरि अब ट्रान्सपोर्टेसन्सहरूमा रेट बढाउने कुराहरू आइरहेछ। तर यति हुँदा पनि एक्सटर्नल फ्याक्टरहरू चाहिँ अहिले सरसर्ती हेर्दाखेरि त्यति अनुकूल नभएको देख्दा पनि बहुमतको सरकार बनाएको छ। नयाँ जेनेरेसन्सहरूको भाइब एकदमै नयाँ जेनेरेसन्सहरू अहिले हाम्रो सरकारमा आएको स्थिति छ। उहाँहरूमा जोस छ, जाँगर छ, नयाँ सोच छ र सबभन्दा ठुलो कुरा त उहाँहरूमा केही काम गरौँ भन्ने एकदम हुटुटी छ, त्यो हामी देख्छौँ। त्यसको प्रभावहरू हामीहरू जस्तो हाउसेसमा, कर्पोरेट दुनियाँमा र शुद्धिकरणको पार्टमा, खास गरी कर्पोरेट गभर्नेन्स कम्प्लायन्सहरूको पार्टमा सबै एरियाजमा अब यो छाडापनहरू पनि बिस्तारै घट्दै जान्छ कि धेरै ठाउँमा हामीले देख्यौँ नि अराजकता, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जे लेखे पनि हुन्छ, कहीँ कसैको कन्ट्रोल छैन होइन। मान्छेले चाहिँ त्यो अब्जेक्सन गर्दैन भन्दैमा चाहिँ लखेटेर प्रवृत्तिहरू अहिले हामीले जुन
त्यो इन्फर्मेसन ट्रु हो कि होइन, राइट हो कि रङ हो, एनालाइसिस नगरिकन कमेन्ट गरिहाल्ने हो कि भन न, डिटेलमा नगइकन, डिप नगइकन,
त्यस्तो छ होइन, नगइकन डेप्थनेसभित्र प्रवेश नगरिकन त्यो छ नि।
हो नि, एकदम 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 हो नि,
अहिले हामीले विभिन्न एरियाजहरूमा त्यो हामीले फिल गरिरहेको हुनाले त्यो सब कुराहरूमा चाहिँ अहिलेको सरकारले एकदम स्ट्रिक्टली सबै कुराहरू म्यानेज गर्छ कि जस्तो मलाई त्यो पनि विश्वास छ। यसले चाहिँ मान्छेहरूलाई, काम गर्ने मान्छेहरूलाई काम गर्ने वातावरण, सम्मानहरू प्राप्ति होला जस्तो पनि मलाई लाग्दछ।
हो नि, हो नि, हो नि, हो नि। ब्याङ्किङ इन्डस्ट्री फेरि एउटा यस्तो इन्डस्ट्री कि जहाँ चाहिँ नि भनौँ न विभिन्न निकायहरूले हामीलाई हेरिरहेको हुन्छ होइन है। हामीलाई कन्ट्रोलहरू, नियमहरू यति कडा कडा छ। राष्ट्र ब्याङ्क छ एउटा, हो कि ठुलो एउटा नियम, त्यसपछि अरू विभिन्न नियमहरू छ है। र जुन हजुरले भन्नुभयो यो जुन कोभिडको कालमा जुन हजुर सिओ भइसकेपछि आएको हो यो जुन अप्ठ्यारो पार्टहरू है, हजुर सिओ भइसकेपछि आएको जुन छ नि कोभिड भयो, त्यसपछि नाकाबन्दी भनौँ होइन, विभिन्न अप्ठ्यारोहरू है। अब यो सिओ भइसकेपछि च्यालेन्जेसहरू जुन छ नि हजुरले जुन फेस गर्नुभयो नि है च्यालेन्जेसहरू, त्यो च्यालेन्जेसलाई ओभरकम गरेर ब्याङ्कलाई आज यो स्थानमा पुऱ्याउनु भएको छ हजुरले, हो कि भन्दा हजुर प्लस अरू टिमहरूले पनि है।
यसमा हजुरलाई जुन यो च्यालेन्जेसहरूमा चाहिँ अहिले याद भएको मेजर मेजर च्यालेन्जेसहरू छ नि, हजुरले यसो स्मरण गर्नु पर्दाखेरि as a CEO, as a leader हुँदाखेरिको केही छ यसो हजुरले सेयर गर्नु मन लाग्यो?
यस्तो छ राजेन्द्र, कस्तो छ भने यो हामीले सबैले बुझेकै कुराहरू छ यसमा। र मलाई सबभन्दा इन्ट्रेस्टिङ के लाग्छ राजेन्द्र भने हाम्रो टोलीले, हाम्रो साथीहरू जो हुनुहुन्छ, हाम्रो जो हामीसँग सेयरधनीहरू जो डे वानदेखि नबेचिकन यो संस्थाप्रति अविचलित भएर विश्वास गरेर बसेको, यो लोगोप्रति, सिटिजन्सको ग्रिन लोगोप्रति विश्वास गरेर बसेको टिमहरूले काम गरेर म सिइओ हुँदाखेरि मैले 65 अरबको डिपोजिट पाएको र चाहिँ लगभग लगभग 59 अरबको लोन त थियो नि हाम्रो, त्यति होइन र भन्ने थिएन, 81वटा ब्रान्च थियो, त्यतिवटा 4 लाख कस्टमर थियो हाम्रो, होइन।
लोन ब्रान्च पनि धेरै थियो होइन, हो कि 81 ब्रान्च थियो, आज 200 हो नि कस्टमर थियो हो।
मोबाइल ब्याङ्किङ हाम्रो 74,000को थियो, कार्ड पनि त्यस्तै थियो, अत्यन्तै कम थियो। आजको दिनमा हामीले दुईचोटि bank of the year award पायौँ। हामीलाई कतिपय साथीहरूले यो bank of the year award पाउनलाई citizens bank योग्य छ भनेर समेत प्रश्नहरू उठाएको हामीले देख्यौँ नि त, हामीले देख्यौँ, पढ्यौँ है। हामीले डिजिटल आस्पेक्टमा यति धेरै परिवर्तन, यो ब्याङ्कलाई यति धेरै रूपान्तरण, हाम्रो बिजनेस प्रोसेस म्यानेजमेन्टदेखि लिएर हाम्रो भर्चुअल क्रेडिट कार्डको नेपालमा फर्स्ट प्रयोगदेखि लिएर यो आसवाहरू, यो डिम्याटहरूको पार्टहरूदेखि लिएर सबै हाम्रो मोबाइल ब्याङ्किङहरू हामीले नेपालमा फर्स्ट प्रयोगहरू गरेका छौँ। धेरै कुराहरू हामी मोटामोटी पेपरलेसको दुनियाँमा हाम्रो प्रवेश धेरै स्ट्रङली हाम्रो ब्याङ्कमा गएको छ। यो कुराहरू हाम्रो आधारहरू हुन् कि जसले चाहिँ बजारमा र इन्टरनेसनल एरेनामा हाम्रो चाहिँ त्यो रिकग्निसन हाम्रो भएको हो। खालि नाफा मात्रै इन्डिकेटर हुँदैन भन्ने कुरा पनि हामीले बुझिदिनु पर्यो। फाइनेन्सियल आस्पेक्टमा जस्तो भनौँ न, हामीले कतिपय कुराहरू हाम्रा कमी कमजोरी हुन्छ, त्यसलाई हामी एडमिट पनि गर्छौँ, हामीले गर्न सक्नुपर्छ भने लुकाएर कति समय हिँड्ने, त्यसलाई एडमिट गर्दाखेरि कहिलेकाहीँ बजार अत्तालिने, बजारमा अत्तालिनलाई वातावरण बनाइदिने तत्त्वहरू अलि बढी सक्रिय भएको पनि हामीले फिल गर्छौँ, होइन। त्यसबाट हामी विचलित हुनु हुँदैन भन्ने मलाई लाग्छ। यस्ता च्यालेन्जेसहरू आइरहेको हुन्छ, लखेट्ने, धम्काउने, चाहिँ गलत काम गर्नलाई चाहिँ प्रोत्साहित गर्ने तत्त्वहरू त हाम्रो समाजमा हामी देख्छौँ। सबै चाहिँ राजेन्द्रले पनि भोगेकै छ, मैले पनि भोगेको छु। रिकभरी गर्दाखेरिका च्यालेन्जेसहरू त सबै साथीहरू यहाँ भुक्तभोगी नै हुनुहुन्छ। त्यस्तै गरेर हामीले स्टाफ अनुशासनमा पनि अत्यन्तै बढी र स्टाफको रिक्रुटमेन्ट र सिलेक्सन्सलाई मेरिट बेसमा लगातार रूपमा लैजानलाई त्यो बहुत ठुलो च्यालेन्ज छ। हामी कहाँ एबिसीको भाइरस छ क्या नेपालमा, ए भनेको आफ्नो मान्छे, बी भनेको भन्छुन, सी भनेको चाक्री चाप्लुसी। यो भाइरसले हामीले रिक्रुटमेन्ट गर्ने बेलामा, सिलेक्सन गर्ने बेलामा, ट्रान्सफर गर्ने बेलामा, प्रमोसन गर्ने बेलामा त्यो एबिसीको तत्त्वहरूले हामीलाई चारैतिरबाट हाम्रो साथीहरूलाई घेर्छ है, विभिन्न किसिमले त्यो गलाउन खोज्छ। तर हामी सर्टेन फर्मेटमा बसेर वर्क गरिरहेको हुनाले त्यस्तो च्यालेन्जहरूलाई हामीले सहज रूपमा लिन्छौँ है। तर अब एक्सटर्नल फ्याक्टरहरू जुन हुन्छ, जस्तो कोभिड जस्तो चिजहरू भयो, अब अहिले इरान युद्धहरू भयो, हाम्रोमा ब्लकेडहरू भयो, अब चाहिँ कहिलेकाहीँ चाहिँ अत्याधिकै पानी परेर भएका समस्याहरू भयो, थुप्रो चिजको पार्टहरूमा ब्याङ्किङ इन्डस्ट्रीले पनि नराम्रैसँग चाहिँ आफ्नो प्रोफिटेबिलिटीमा असर गरेको छ। याद होला राजेन्द्रलाई, कोभिडको बेलामा हामीहरूले बरोरहरूलाई चाहिँ रिबेट दिने नाममा हाम्रो जस्तो सानो ब्याङ्कले पनि 32 करोड रुपियाँ हामीले रिबेट, यस्तो कुराहरू सबै ब्याङ्कहरूले चाहिँ यो दुनियाँलाई बचाउनको लागि त्यो च्यालेन्जलाई जुन थियो कोभिडको च्यालेन्जलाई बचाउनलाई सबैले सपोर्ट गरेको छ क्या। यो सबैलाई फेस गर्दै गर्दै धेरै किसिमका च्यालेन्जेसहरू हुन्छ काम गर्दाखेरि, त्यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो च्यालेन्ज भएन भने मजा पनि आएन नि त, होइन।
एकदमै यो त अनगोइङ जस्तो हो, अनगोइङ आइरहेको छ, त्यसलाई फेस गर्यो फेरि अगाडि बढ्ने हो भन्नु होइन।
अनगोइङ हो यो सधैँ अगाडि बढ्ने त्यही नै हो, त्यसलाई इजिली लिन सक्नु पऱ्यो, भइरहेको हुन्छ।
एक्ज्याक्टली
अब रिटर्न अन एसेट र रिटर्न अन इक्विटी मलाई चाहिँ पहिला मैले लिँदाखेरि 1% भन्दा माथिमा लिएको, रिटर्न अन एसेटै 1 पोइन्ट माथि थियो के। अब अहिले मेरो रिटर्न अन एसेट घटेर पोइन्ट चाहिँ 35मा देखिरहेको थिएँ मैले है। अब अलिकति बढ्ला, अब असारसम्म अलिकति रिकभरीहरू भयो भने बढ्ला है। रिटर्न अन एसेट त मेरो फर्स्ट क्वार्टरमा त हामी नेगेटिभै पनि हामीले पब्लिस गऱ्यौँ, त्यो छाप्ने पनि त हामीले हिम्मत गऱ्यौँ नि त, हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ नि त है।
एकदमै हो नि,
20वटा ब्याङ्कमा नेगेटिभ चाहिँ फाइनेन्सियल फर्स्ट क्वार्टरको हामीले छाप्यौँ, सेकेन्ड क्वार्टरमा अलिकति हामीले चाहिँ बढाएर छाप्यौँ, राम्रो रिकभरी भयो भनेपछि त्यो पनि एडमिट गर्न सक्नु पर्यो। त्यो भन्दैमा ब्याङ्क बिग्रियो भनेर जुन आउँछ नि त्यस्तो कुराहरू होइन भन्ने कुरा पनि म आम हामीसँग सम्बन्धित वर्गहरूलाई पनि चाहिँ भन्न चाहन्छु। ब्याङ्क अत्यन्तै सुरक्षित छ, राम्रो छ, सुशासनमा कम्प्रोमाइज गर्दैन। सुशासनमा कम्प्रोमाइज नगर्ने एउटा मधुर पक्ष भनेको डिस्क्लोजर पनि हो। हामी जति बढी डिस्क्लोजर गर्छौँ, जति कुरा आफ्ना कुराहरू बाहिर ल्याउँछौँ, संस्था त्यति राम्रो हुन्छ, मधुर हुन्छ भन्ने मानिन्छ इन्टरनेसनल एरेनामा। त्यो कुराहरू हामीले बाहिर ल्याउँदाखेरि कहिलेकाहीँ यो समाजको जुन चाहिँ त्यो पन छ त्यसलाई कहिलेकाहीँ असजिलो लाग्छ। कतिपय कुराहरू हाम्रो आइरहन्छ नि बाहिर, अनि त्यो आइरहेको हुँदा तपाईँहरू कहाँ त यस्तो भइरहन्छ भनेर साथीभाइहरूले भन्नुहुन्छ। त्यो होइन, त्यो हामीले ल्याएको हो, त्यसलाई एक्सेप्ट गरेको हो। त्यो एक्सेप्ट गरेर हामी कमजोर हुँदैनौँ। हाम्रो कमजोरीलाई हामीले एडमिट गर्नुपर्छ। कतिपय कमजोरी हुन्छ, भगवान् राममा त कमजोरी थियो र भगवान् श्रीकृष्णलाई त मान्छेले बात लगाए, हामी त मान्छे हो, हामीमा पनि कमी कमजोरी हुन्छ। तर त्यो कमी कमजोरी आफूले गरेको गल्तीहरू केही छन् भने त्यसलाई चाहिँ रिपिट नगर्ने, त्यसमा सुधार गर्ने पो हो त। नभए त्यही एउटै कुरा पास्ट कुरालाई लिएर सधैँ रोएर हिँडेर त समाज अगाडि बढ्दैन, व्यक्तिको व्यक्तित्व पनि त अगाडि बढ्दैन नि। पाठ त हामीले आफ्नो पास्ट इभेन्टबाट गएर प्रेजेन्ट चाहिँ बडा मधुर किसिमले बाँच्न सिक्नुपर्छ भन्ने मलाई लाग्दछ। त मलाई के लाग्छ भने अहिले हामीले राम्रोसँग मेहनत गऱ्यौँ, सुशासनमा हिँड्यौँ भने हाम्रो संस्थाले फ्युचरमा राम्रो रिटर्न र राम्रो संस्थाको रूपमा अझै बढी चाहिँ प्रतिफल दिने सम्भावनाहरू रहन्छ। त्यही सोचेर त हामीले काम गरे हो नि।
एकदम एकदम डिस्क्लोजरकै पार्ट हो, कर्पोरेट गभर्नेन्सको पार्टमा एउटा एकदम मेजर इम्पोर्टेन्ट पार्ट डिस्क्लोजर हो कि भन्नुलाई त्यसलाई लुकाउनु भन्दा डिस्क्लोज गर्नु, फेस गर्नु भनेको त अझ संस्था स्ट्रङ हुन खोज्नु हो नि, होइन र?
त्यही नै सोचे हो हामीले। एक्ज्याक्टली,
लङ टर्मलाई त्यसले एकदमै हेल्प गर्छ हो नि।
ठिक हो।
अनि अब एउटा म अझ पास्टमा गएँ, हजुरको यो एनिभर्सरी 20 वर्ष हामी पुगिरहेछौँ अहिले है। यो भिजन मिसन जुन हामीले सुन्छौँ यो हवाई युनिभर्सिटीको प्रोफेसरले बनाएको होइन है, त्यसको बारेमा अलिकति इलेबोरेट एउटा यसो सुनौँ न हजुरकोबाट है।
हो हो हो, एकदम। हा हा, कस्तो मिठो लाग्यो मलाई यो कुरा।
त्यो अलिक पुरानो पास्टमा जान पाए जानु खोजिरहेको थियौँ।
ठिक हो, ठिक हो, ठिक हो। हाम्रो अहिले पनि प्रोफेसर डाक्टर भावुक होइसिन्छ, उहाँ हवाई युनिभर्सिटीमा प्रोफेसर होइसिन्छ।
हजुर,
हुन चाहिँ उहाँ नेपाली हो, जनकपुरको होइसिन्छ उहाँ। उहाँ चाहिँ हवाई युनिभर्सिटीको ठुलो प्रोफेसर हो र म्यानेजमेन्टको चाहिँ ख्यातिप्राप्त रिनाउन्ड प्रोफेसर हो। उहाँले हाम्रो यो ब्याङ्कको भिजन, मिसन, कर्पोरेट भ्यालु सिस्टमहरू बनाउनलाई उहाँको योगदान छ है। To be leading bank for its service excellence in the region भनेको छ है। हाम्रो यसरी चाहिँ भिजन चाहिँ अब है। अनि मान्छेहरूले इन्टरनेसनल किन भयो भनेर चाहिँ कहिलेकाहीँ लेखेको पनि देख्छु, कहिलेकाहीँ चाहिँ मान्छेहरूले क्वेसन पनि गर्नुहुन्छ, यत्रो हाई प्रोफाइल मान्छेहरू, यति राम्रो राम्रो मान्छेहरूले खोलेको ब्याङ्कमा चाहिँ यो ब्याङ्क त इन्टरनेसनलमा पनि जानुपर्छ, यसको एरिया खालि नेपालको सीमाभन्दा बाहिर पनि जानुपर्छ भन्ने सोच, त्यो उहाँलाई त्यो लेभलको ट्रस्ट के त्यो भिजन बनाउने प्रोफेसर भावुकलाई। अनि उहाँले त्यो सोचेर भिजनलाई त्यसरी इन्कर्पोरेट गरेको। बडा एकदमै ब्रेन स्ट्रोमिङ, हल्का फुल्का किसिमले हाम्रो भिजनहरू हामीले बनाएको होइन, धेरै ठुलो ब्रेन स्ट्रोमिङ भएको छ। त्यस्तै गरेर मिसनमा पनि हामीले चाहिँ ट्रस्टवर्दी पार्टनर भनेका छौँ फर इन्डिभिजुअलको लागि पनि र इन्स्टिट्युसन्सको लागि पनि। हामीले त्यो प्रडक्टको डिजाइन, डेलिभरीहरू गर्ने पार्टहरूमा हामीले चाहिँ एकदम फास्ट ट्र्याकमा राम्रो सर्भिसहरू पिपुलको निड, संस्थाको निडमा दिन्छौँ भनेर हामीले मिसनहरू बनाएका छौँ भने हाम्रो कर्पोरेट भ्यालु सिस्टममा सोसल रेस्पोन्सिबिलिटिजहरूको कुरा, यो स्टाफहरूको पार्टहरूका कुराहरू, यस्ता कुराहरूलाई कस्टमरको सर्भिस डेलिभरीका पार्टहरू, एक्सिलेन्सका कुराहरू चाहिँ हाम्रो कर्पोरेट भ्यालु सिस्टममा हामीले राखेर गरेको हो। त्यस्तै गरेर हाम्रो पर्फर्मेन्स एप्रेजलहरू पनि सबै प्रोफेसरहरूले बनाएको हो। यहाँको हाम्रो केआरएहरू चाहिँ की रिजल्ट एरियाहरू सबै चाहिँ त्यो एकदम बुझेको मान्छेहरू के लगाएको छ। सिटिजन्स ब्याङ्कले दिल खोलेर अचम्म लाग्यो राजेन्द्रलाई, यसको चाहिँ यो लोगो, हाम्रो जुन लोगो छ, यो लोगो पनि यो ग्रिन कलरको लोगो छ। हामीले ग्रिन डे पनि भर्खरै बनायौँ है। र यो कलर चाहिँ यो इन्डियन कलर होइन, यो युरोपियन यो चाहिँ कलर छ। यो ग्रिन कलर छ, अर्कै मिठो टाइपको कलर छ क्या यो है, चम्किलो टाइपको, एकदम तिखो टाइपको हरियो छैन नि, अलि अलि लाइट टाइपको मिठो टाइपको चाहिँ ग्रिन छ।
ग्रिन कलर चाहिँ युरोपियन कलर।
कसै कसैले त्यो अमेरिकाको सिटिजन्स ब्याङ्कको जस्तो जस्तो आयो, तर त्यहाँको लोगो र यहाँको लोगोमा धेरै नै फरक छ है। अनि त्यसरी चाहिँ हामीले गरेका छौँ। अहिले हामीले हाम्रो बनाएका घरहरू, हाम्रो सातवटै प्रदेशमा आफ्नै घर छ, त्यहाँ हामीले हाम्रो मेन बिल्डिङमा हामीले हेऱ्यौँ भने चाहिँ एउटा सिटिजन्सको सी जस्तो एउटा तरबार आकारको सबै ठाउँमा हामीले बनाएको भन्छौँ कि त्यो हाम्रो आफ्नो ब्रान्ड भ्यालु हो क्या है। त्यसरी चाहिँ हामीले काम गरिरहेको स्थितिहरू छ। अनि त्यसले गर्दाखेरि अब प्रोफेसर भावुकलाई आज मैले सम्झिन चाहेँ, उहाँले त्यति मात्रै होइन, उहाँले त केसम्म भन्नुहुन्थ्यो भने कतिपय चिजहरूमा व्यक्तिले एउटा सेट माइन्ड सेटमा अगाडि बढिरहेको हुन्छ, मान्छे उमेर भयो अब ममा चेन्ज आउँदैन भन्नुहुन्छ, तर प्रत्येक व्यक्तिमा चेन्ज आउन सक्छ है। उमेर धेरै ठुलो भए पनि यदि उहाँमा रियलाइजेसन छ, ममा मेरो कमी कमजोरी यो छ, मैले सुधार ल्याउनुपर्छ भनेर उहाँलाई भित्रैदेखि त्यो रियलाइजेसन भयो भने त्यो इम्प्रुभमेन्ट आउँछ भनेर उहाँले एउटा लर्निङ, एडल्टको लर्निङको कर्भ पनि मलाई सिकाउनु भएको थियो। म खास गरी यो इन्डक्सन प्रोग्राममा हाम्रो ब्याङ्कमा नयाँ नयाँ स्टाफ, मैले अहिलेसम्म हामी कहाँ आएका स्टाफहरूलाई एकचोटि इन्डक्सन प्रोग्राममा मलाई एचआर डिपार्टमेन्टलाई यसो आधा घन्टा एक घन्टा बोलिदिनुहोस् चाहिँ भन्नुहुन्छ उहाँहरूले। म गएर आफ्नो सेयर, म त्यहाँ गएर त्यो उहाँको त्यो चाहिँ लर्निङ कर्भ, खास गरी त्यो जुहाइरी विन्डो, अमेरिकन म्यानेजमेन्ट एसोसिएसनले पनि त्यसलाई बडा मजासँग त्यो मान्छेको ब्लाइन्ड एरिया हुन्छ, मान्छेको डार्क एरिया हुन्छ, हिडेन हुन्छ है, र ओपन एरिया हुन्छ, त्यसको एउटा बडा राम्रो फ्रेमवर्क छ कि त्यसलाई हामी उसमा म्यानेजमेन्ट पढ्ने स्टुडेन्टलाई जुहाइरी विन्डो भन्छौँ है। अनि त्यसबाट निस्केको चिजहरू कमी कमजोरीलाई कसरी सुधार गर्ने भन्ने पार्टमा एडल्टहरूले पनि बच्चामा मात्रै परिवर्तन आउँछ कि अलि उमेर भएकोमा पनि आउँछ भन्दा उहाँको भनाइ चाहिँ एडल्टहरूले पनि त्यो चेन्जेस ल्याउन सक्छ, तर उहाँहरूलाई भित्रै रूपमा रियलाइज हुनु पऱ्यो मेरो यो पार्ट चाहिँ कमजोरी हो भने पहिला त फिल हुनु पऱ्यो नि त। अरू थर्ड पार्टीलाई, थर्ड पर्सनलाई चाहिँ रियलाइज भएर भएन, आफैलाई रियलाइज हुनु पऱ्यो, अनि चेन्ज आउँछ।
अनि चेन्ज आउँछ।
अनि त्यो सम्भव छ भन्ने किसिमको उहाँले फ्रेमवर्क बनाउनु भएको छ।
एक्ज्याक्टली।
त्यो चाहिँ मलाई बडा मन परेर मैले चाहिँ माथि हाम्रो उसमा चाहिँ ओरिएन्टेसन प्रोग्रामहरूमा म चाहिँ एकदम सेयर गरेर आउँछु। बडा पावरफुल उहाँको चाहिँ टुल्सहरू छ कि, त्यसले गर्दा भावुक सरको योगदान खास गरी vision, mission, corporate value system बनाउनुमा, इभन हामीलाई उहाँले ट्रेनिङ पनि दिइसकेको थियो त्यतिखेर, अवेरनेस पनि दिइसकेको थियो है। हामी एकदमै चाहिँ मजासँग त्यसको भिजन मिसनमा धेरैजनाहरू इन्भल्भ भइसकेको थियो। त्यस्तै गरेर हाम्रो यो लोगो पनि हामीले यो लोगोको यो बनाउनलाई हामी अहमदाबाद पुगेका छौँ। अहमदाबादको प्रोफेसर, आइआइएमको प्रोफेसरहरू कहाँ, प्रोफेसर विवेक बनर्जीको कोठामा बसेको छु।
ओके। अच्छा
मलाई याद छ उहाँको चाहिँ उहाँ त्यो प्रोफेसरको हाम्रो आदरणीय विष्णु राज अधिकारी दाई र म दुईजना गएका थियौँ। बम्बई पुगेका थियौँ, बम्बईको थुप्रो ब्याङ्कहरू हामीले हेऱ्यौँ। त्यस्तै गरेर अहमदाबादमा प्रोफेसर, मार्केटिङको प्रोफेसरहरूलाई गएर भेटेका हो। दिल्लीमा आएर हामीले चाहिँ दिल्लीका केही ब्याङ्कहरूलाई भिजिट गरेको हो। अनि यो हामीले पुलचोकको चाहिँ त्यहाँ एकजना हुन त अहिले अमेरिका सेटल हुनुभएको छ उहाँ, त्यहाँ उहाँहरूसँग एउटा एक्सपर्टहरूसँग बसेर लोगोहरू हामीले बनाएको हो क्या। त्यसरी एकदमै सुरुदेखि के जन्मदेखि नै अत्यन्तै हामीले मेहनत गरेको र धेरै मान्छेहरूले मेहनत गर्नुभएको छ र मेहनत गरेको साथीहरू चाहिँ 43 जना मध्ये 12 जना त आज पनि हुनुहुन्छ ब्याङ्कमा है।
छ छ
है अनि हो नि हो नि हो नि
हो नि, सुरुको त्यो बेलाको मिहिनेत हजुरले भन्नुहुन्छ टेबल कुर्सी बोकेको होइन साथीहरू हाम्रो हो नि,
एकदम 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 त्यो साथीहरू चाहिँ हुनुहुन्छ। अब कतिपयहरू अरू ब्याङ्कमा पनि जानुभयो। दुईजनालाई मैले स्पेसल स्मरण गर्न चाहेँ, मेरो रामधन श्रेष्ठ र पारस काफ्ले, उहाँहरू चाहिँ स्वर्गीय पनि हुनुभयो। उहाँहरूको अत्यन्तै ठुलो योगदान चाहिँ थियो यो ब्याङ्कमा। दुईजनाको स्वर्गीय भइसकेको छ। अरू कतिपय साथीहरू जागिर छोडेर बस्नु भएको छ, कतिपय अरू ब्याङ्कमा गएर चाहिँ अहिले उन्नति प्रगति गर्दै हुनुहुन्छ। म सबै साथीहरूलाई आजको यो पवित्र दिनमा स्मरण पनि गर्न चाहेँ। यही हो राजेन्द्र, यसरी चलिरहेछ र यो ब्याङ्क हामीले धेरै वर्षसम्म चलाउनुपर्छ है।
एकदमै
यहाँहरूकै काँधमा आएको छ जिम्मेवारी। अब त मेरो त अब टेन्योर पनि सकिन सकिन लागेको स्थिति भएको हुनाले अब मेरो टिम जुन छ यहीँ छ, दत्त चित्त अटल ध्रुवतारा जस्तो अटल भएर चाहिँ बसेको टिम छ। मलाई त पुरा विश्वास छ मेरो टिमप्रति। त्यो टिमले यो ब्याङ्कलाई अगाडि बढाउनेछ। अरू अरू ब्याङ्कहरूबाट आएको, एक्वायर गरेर आएका साथीहरूलाई पनि म सन्देश दिन चाहन्छु, राम्रोसँग सिटिजन्स ब्याङ्कको फ्रेमवर्कभित्र काम गर्नुहोला। संस्थाले सबैलाई माया गर्छ, स्टाफहरूलाई त अझै बढी माया गर्छ, तर राम्रो गर्नु पर्यो, अफिसको फ्रेमवर्कमा बसेर काम गर्नु पर्यो। खराब काम गर्यो भने संस्थाले संस्थाको नियम कानुन अनुसारै अगाडि बढ्छ। हामीसँग पनि कुनै विकल्प हुँदैन, किनभने हामी जनताको पैसा चलाउने संस्थामा बसेर हामी धेरै जिस्किन सक्ने ठाउँमा रहँदैनौँ भन्ने पनि म आज सन्देश दिन चाहन्छु आजको यो पवित्र दिनमा।
एकदमै हो नि। हो, ठिक हो दाइ। अब एउटा लास्टमा हजुर जुन यो ट्रेनिङको कुरा गर्नुभयो होइन, जुन यो स्टाफहरूको कुरा गर्नुभयो दाइ होइन, यसमा जुन स्टाफहरूको जुन मोटिभेसन लेभल छ नि सर हाम्रो सिटिजन्स ब्याङ्कमा होइन, त्यो मोटिभेसन लेभल मेरो विचारमा धेरै राम्रो छ। हाम्रो स्टाफहरूको एकदम मोटिभेटेड भएर काम गर्नुहुन्छ साथीहरू है। त्यही हिसाबले फेरि ब्याङ्कले पनि उहाँलाई ट्रेनिङमा त हामी कुनै कन्जुसाइ गरेकै छैन। अल्दो राष्ट्र ब्याङ्कले चाहिँ सर्टेन एउटा पार्टहरू छुट्याएको छ, तर ट्रेनिङमा हामीले कुनै कन्जुसाइ गरेको छैन। पुरै पर्फर्मेन्सको बेसिसमा ट्रेनिङहरू उनीहरूलाई मजाले दिइरहेको हुन्छ, इन्डियामा पठाउने हो कि के हो होइन। स्टाफहरूमा हजुरलाई हेर्दाखेरि अझ भनौँ न यो राम्रो गर्नलाई हजुरले के सोच्न सकिन्छ यसमा, थप अझ उनीहरूलाई भनौँ आउटपुट गर्नलाई होइन, यो जुन हामीले भिजन लिएका छौँ, हामीले जुन स्ट्राटेजी लिएका छौँ, त्यो स्ट्राटेजीलाई चाहिँ क्यारी गर्नलाई गर्न सक्ने पार्टहरू अझ केही छ कि यसमा?
होइन, डेफिनेटली छ। अब मेन कुरा स्टाफमा हामीले तिनवटा चिज हेर्नुपर्छ स्टाफको होइन।
अब हामीसँग डिफ्रेन्ट टाइपको स्टाफहरू हुनुहुन्छ होइन, र सबै ग्रेजुएट त मिनिममै हुनुहुन्छ है। ग्रेजुएसन गरेको भन्दा तल त कुनै पनि स्टाफ सिटिजन्स ब्याङ्कमा हुनुहुन्न, चाहे चाहिँ कुनै पनि जिल्लामा कहीँ पनि हुनुहुन्न। र उहाँहरूमा स्टाफहरूमा चाहिँ तिनवटा कुराहरूको बडा महत्त्व राख्दछ जस्तो लाग्छ मलाई। एउटा नलेज, एउटा स्किल, एउटा एटिच्युड है। अब हामीले त्यो चिजलाई खार्नको लागि, त्यसमा निखार ल्याउनको लागि नलेजको पार्टमा पनि, स्किलको पार्टमा पनि र एटिच्युडको पार्टमा पनि निखार ल्याउनको लागि हामीले विभिन्न कार्यक्रमहरू, जस्तो अहिले राजेन्द्रले भने जस्तो यही पालि हामीले चाहिँ करिब करिब 100 जनालाई त दिल्लीमा ट्रेनिङमा पठाइसक्यौँ। त्यसमा त भनौँ न एकदमै चाहिँ भर्खर लोवर लेभलको स्टाफहरू, अरू ब्याङ्कको साथीहरू अचम्म पर्नुभयो भने त्यही हाम्रो साथीहरूसँग पछि फिडब्याक लिँदाखेरि यत्रो जुनियरलाई पनि पठाउँछ सिटिजन्स ब्याङ्कले ट्रेनिङहरूमा भनेर भन्नुभयो भनेर त्यही हाम्रो गएको साथीहरूले चाहिँ भनेको सुन्छु के म।
लोवर लेभलको स्टाफहरू होइन र? जुनियर। एक्ज्याक्टली, हो नि।
अब चाहिँ हामी कहाँ त्यो किसिमको पार्ट छ। लास्ट इयर त रिपिट गरेर समेत करिब करिब 8700 जनालाई व्यक्तिको हिसाबले भन्दा है चाहिँ एउटै मान्छेले पनि 8-9 चोटि ट्रेनिङ पाएको छ वर्षमा। भने ट्रेनिङ त मेजर पार्ट हो, एकदमै मेजर पार्ट हो।
मेजर छ।
त्यो ट्रेनिङले नयाँ नयाँ चिज यति चेन्जेस छ अहिले, चाहिँ डिजिटल फन्डमा चेन्जेस छ, राष्ट्र ब्याङ्कको यत्रो चाहिँ नयाँ नयाँ आइरहेको हुन्छ, प्रयोगहरू नयाँ छ, त्यसको त अप टु डेट प्रत्येक डिपार्टमेन्टको साथीहरू हुनुपर्छ भनेर हामी चाहिँ एउटा ट्रेनिङमा बढी फोकस गर्नुपर्छ, गरी पनि रहेछौँ। त्यसले चाहिँ स्किललाई इम्पार्ट गर्छ, उहाँलाई चाहिँ स्किलको पार्टलाई धेरै नै गर्छ। अर्को चाहिँ उहाँहरूको नलेजको लागि पनि हामीले अब अलिकति सोच्नुपर्छ। अब खास गरी यो हामीले यो चाहिँ भनौँ न अनलाइन प्रोग्रामहरूदेखि लिएर अलिकति यो प्रोफेसनल कोर्सेसहरू 5-6 महिनाको होइन, त्यो सर्टिफिकेसन्स कोर्सेसहरू त्यो नलेज वृद्धि गर्नलाई त्यसमा अलिकति अझै हामीले बढाउनु पर्ने रेकर्ड हुन्छ।
प्रोफेसनल कोर्सेस सर्टिफिकेट कोर्सेस, एक्ज्याक्टली। रेकर्डै हुने खालको, एचआरमा रेकर्डै हुने खालको हो नि।
त्यो चाहिँ नलेजलाई त्यसले इन्हान्स गर्छ। त्यो पार्टमा अलिकति हाम्रो स्किलको पार्टमा हाम्रो एकदम राम्रो देख्छु म, हाम्रो एकदमै राम्रो छ जस्तो लाग्छ। चाहिँ नलेजको पार्टमा चाहिँ हामीले के गर्नुपर्दछ भने त्यो सर्टिफिकेसन कोर्स, किनभने हामी धेरै बिजी पनि हुन्छौँ अनि घरमा बसेर पढेर पनि जाँच दिन सक्ने त्यस्ता किसिमका अहिले कोर्सेसहरू आएको छ, नेपाली इन्स्टिट्युसन्सहरूले पनि गरिरहेछ, त्यो छ। अनि अलिकति एटिच्युडको पार्टमा कहिलेकाहीँ मान्छेहरू चुकेको देख्छु म होइन। त्यो कस्तो अनि कस्तो कुन समाजमा उसको जन्म भयो, कस्तो एजुकेसन भयो, कस्तोमा ब्रटअप भयो, साथी सङ्गत के भयो होइन, त्यो माहौलहरू कस्तोमा ऊ हुर्क्यो बढ्यो, त्यसको रिफ्लेक्सन्स आएर उसले आएर संस्थामा चाहिँ आएर देखाउने हो होइन।
देखाउने।
अनि त्यसले गर्दाखेरि हामीलाई त संस्थाको गोल त एउटै छ, हामीसँग हजारौँ स्टाफ छ, उहाँहरू डिफ्रेन्ट बुवा आमाबाट जन्मेको, डिफ्रेन्ट स्कुलमा पढेको, डिफ्रेन्ट कलेजमा पढेको, डिफ्रेन्ट माहौलमा हुर्केको, डिफ्रेन्ट साथी सङ्गतमा बढेको, विभिन्न किसिमको भेराइटिज अफ कल्चरलाई उहाँले रिफ्लेक्सन गरेर ओभरअल अर्गनाइजेसनको अब्जेक्टिभ अचिभ गर्न आउँदाखेरि हामी लिडरसिपमा बसेको मान्छेहरूको चाहिँ मेन रोल चाहिँ के हुन्छ भने उहाँलाई त्यो अर्गनाइजेसनको अब्जेक्टिभको बाटोमा सँगसँगै दौडाउने पार्टमा चाहिँ बडा महत्त्वपूर्ण हुन्छ।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि उहाँहरूले जे कुरा सिकेर आउनुपर्छ, कसैलाई एकदम कुनै थिङ्किङ प्रोसेसै कसैको एकदमै नेगेटिभबाट हुन्छ कि है, व्यक्तिको हुन्छ, कोही कोही चाहिँ त्यही कुरालाई पोजिटिभली लिएर हुन्छ, कोही कोहीले एकदम नेगेटिभ रूपमा, त्यो ब्रटअप, पढाइ, तौर तरिका होइन, कस्तो सङ्गत अनि तमाम चिजले प्रभाव पारिरहेको हुन्छ होइन।
हो नि। सङ्गत होइन, एक्ज्याक्टली, हो नि।
त्यो कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ र त्यो पनि सम्भव छ भन्नुहुन्छ हाम्रो चाहिँ डाक्टर भावुकले, त्यो चेन्ज गर्न सकिन्छ है, त्यो पनि त्यो पार्ट पनि चेन्ज हुन्छ भनेर भनेको हुनाले हामीले त्यो अहिले एटिच्युडको पार्टमा स्टाफहरूलाई त्यो पार्टलाई पनि हामीले सफ्ट स्किलका, पिपुल्स स्किलका, किनभने हामीले कस्टमरलाई डिल गरिरहनुपर्छ नि त।
एक्ज्याक्ट, चेन्ज गर्न सम्भव छ। एक्ज्याक्टली, हो हो हो।
अब कस्टमरहरू पनि डिफ्रेन्ट टाइपको कस्टमरहरू होइसिन्छ, सबैजना त एउटै एकै नाचको त होइसिन्न नि त, उहाँहरू आफ्नो आवश्यकता अनुसारको चाहिँ उहाँहरूको हामीले देख्छौँ। अनि त्यसलाई डिल गर्नको लागि त हाम्रो स्टाफहरूमा त्यो सहनशीलता, त्यो धैर्यता त चाहिन्छ होइन।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
त्यसको टाइपको चाहिँ हामीले प्रोग्रामहरू एउटा दिनुपर्छ जस्तो मलाई लाग्दछ। एउटा त अब अर्को चाहिँ फ्रेन्च बेनिफिटहरूका कुराहरू हुन्छ, सुविधाहरू स्टाफहरू, किनभने राम्रो राम्रो स्टाफहरूलाई चाहिँ अरू ब्याङ्कहरूमा जाने, अझै विदेशमा जाने, यहाँ अपर्च्युनिटीहरू नदेख्ने पनि देखिरहेको छु। अब हामी कहाँ चाहिँ अहिलेसम्म म के देख्दछु भने सिनियर अफिसर पोजिसनमा गएपछि गाडीको सुविधा हामीले दिएका छौँ होइन।
एक्ज्याक्टली,
अनि हामी फेरि अझै बढी हामी त्यो ग्रिन फाइनेन्सिङमा हाम्रो बढी फोकस पनि छ, हामी स्टाफहरूलाई इलेक्ट्रिक गाडी चढ्नुहोस् भन्ने प्रायोरिटीमा पनि राखिरहेको हुन्छौँ। त्यसमा चढ्यो हामी पैसा पनि लिमिट बढी हुन्छ नि, हामीले स्टाफहरूलाई मोटिभ गर्नलाई अब चढ्नुहोस्, त्यसले गर्दाखेरि पेट्रोल अहिले यत्रो ऊ छ, त्यो पार्टहरूमा एड्रेस गर्नलाई हामीले नयाँ नयाँ चिजहरू हामीले स्टाफहरूमा पनि धेरै प्रयोगहरू हामीले गरेका छौँ।
लिमिट बढी हुन्छ हो नि, इलेक्ट्रिकमा। हो नि। एक्ज्याक्टली,
हाम्रो स्टाफहरू मेरो विचारमा मोटामोटी खुसी नै हुनुहुन्छ जस्तो लाग्छ है, देखिन्छ होइन।
एकदम खुसी देखिन्छ, मोटिभेटेड छ, देखिन्छ देखिन्छ देखिन्छ।
अब हामीले अझै राम्रो पर्फर्मेन्स गऱ्यौँ भने पर्फर्मेन्सको चाहिँ त्यो फल त सबैले पाउँछ, स्टाफहरूले पहिलो नम्बरमा पाउँछ स्टेक होल्डरहरूमा, होइन र? बोनस त पहिले खान्छ नि स्टाफहरूले, होइन र भने छ।
एक्ज्याक्टली हो नि, फर्स्ट हो नि,
अनि एजिएम गरेर बरु चाहिँ हाम्रो सेयर धनीहरूले पछि पाउने हो नि त।
त्यसपछि हो
त्यसले गर्दा त स्टाफहरू भनेको त एकदमै कोर के, एकदम एकदमै एकदमै बच्चाहरू हो संस्थाको है। उहाँहरूले पनि संस्थालाई अत्यन्तै माया गर्नुहुन्छ, संस्थाले पनि उहाँहरूलाई अत्यन्तै माया गर्छ। एकदम अन्योन्याश्रित नङ र मासुको जस्तो सम्बन्ध छ संस्था र त्यो स्टाफहरूको बिचमा। त्यो हाम्रो सिटिजन्स ब्याङ्कले राम्रोसँग बुझेको छ। तर फाइनेन्सियल पोजिसन्सहरू, फाइनेन्सियल हेल्थहरू हामीले जति राम्रो गराउन सक्यौँ, अब अहिले एक्सटर्नल फ्याक्टरहरूले गर्दा अलि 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 के के हो जस्तो भएको छ, तर के भएको केही पनि छैन, भएको गाह्रो जस्तो भएको छ, त्यो सबै राम्रो हुन्छ।
अलिकति अलिकति अलि अलि हो नि, भएको भन्छ अलि अलिक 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 गाह्रो जस्तो मात्रै भएको हो मेरो विचारमा। त्यो पनि केस राम्रो भइहाल्छ त्यो पनि हो नि,
त्यति भइसकेपछि संस्थाले आफ्नो बाटो लिन्छ र सिटिजन्स ब्याङ्क चाहिँ हाम्रो भाउक सरले भनेको जस्तै to be the leading bank for its service excellence in the region भन्ने जुन छ, यसलाई चाहिँ त्यो गतिमा यसले एकदम अझै व्यापक रूपमा यो चलायमान हुन्छ जस्तो लाग्छ।
एकदम हो नि, रिजन लिन्छ
र हामीले जुन नारा ल्याएको छौँ, भित्र सिस्टम बाहिर इमेज, भित्र त सिस्टमै राम्रो हुनुपर्छ है, हामीले गल्ती गरेकोलाई स्वीकार्नुपर्छ है, त्यो सुधार गर्ने, गल्ती हुन्छ, गल्तीलाई सुधार गर्ने हो, त्यो हामीले गर्नुपर्छ।
बाहिर इमेज एकदमै हो नि, एकदमै सुधार गर्ने, त्यसपछि सुधार गर्ने हो, करेक्सन गर्ने हुन्छ नि, हो नि, हो नि,
र इमेज बनाउनुतिर यो पनि हामीले गल्ती एक्सेप्ट गऱ्यौँ भने पनि त्यो सुधारको बाटो हो भन्ने बुझ्नु पर्यो होइन भनेर त्यसरी हामीले काम गरिरहेछौँ।
एक्ज्याक्टली हो नि,
र आगामी दिनहरूमा सिटिजन्स ब्याङ्कको भविष्य मैले अत्यन्तै सुन्दर, राम्रो र यसले धेरै राम्रो गर्छ जस्तो मलाई लाग्दछ।
एकदमै होइन। धेरै चिजमा सुधार आएको छ है, जस्तै हजुरले भने जस्तै होइन, धेरै यो स्टाफहरूको पार्ट, इम्प्लोइजको पार्टहरूदेखि लिएर डिजिटल्सको पार्ट पनि धेरै छ। अहिले त फेरि यो डिजिटलको ट्रान्सफर्मेसनको पार्ट पनि ग्लोबल्ली भनौँ होइन, धेरै चाहिँ नै चेन्जेस आइरहेको छ र त्यो एडप्सनमा जानैपर्छ। र हजुर सिओ भइसकेपछि one of the major focus area नै डिजिटलको पार्टमा हजुरले गर्नुभएको छ होइन। जस्तै भर्चुअल क्रेडिट कार्ड भन्नुभयो हजुरले, हो क्या भन्नु, प्लस डिजिटल ट्रान्सफर्मेसन्सहरूको पार्टमा चाहिँ इन्टरनेट डिजिटाइजेसनको पार्ट, डकुमेन्टहरू सब सिस्टममा गर्ने र कस्टमरको एक्सपिरियन्सको पार्ट पनि हामीले धेरै चाहिँ नि सहज गरिसक्यो कस्टमरलाई, हो क्या भन्नु।
धेरै राम्रो, धेरै सजिलो।
उहाँको कस्टमरले चाहिँ नि ब्याङ्कमै नआइकन धेरै ब्याङ्कको सर्भिसहरू चाहिँ युज गर्न पायो।
93% जति हाम्रो ट्रान्जेक्सन अहिले डिजिटल्ली हुन्छ आजको दिनमा।
डिजिटलबाट हुन्छ है। ओके, आजको दिनमा 93% भनेपछि त हो कि भन्नु, कति सहज भएछ कस्टमरलाई।
त्यति मात्रै होइन, हामीले ऊर्जाको सेक्टरमा हाम्रो टोटल लगानीको 12% हामीले ऊर्जामा छ।
हजुर एक्ज्याक्टली हो नि,
इन्डस्ट्री बजारको हामीले एभरेज हेऱ्यौँ भने धेरै कम छ।
कम छ हो नि,
हामीले 12% भनेको हाम्रो इन्ट्रेस्टिङली राजेन्द्र, याद होला राजेन्द्रलाई म स्मरण गराउँ, हामी त्यो माओवादीको आन्दोलन भएर धेरै मान्छे मारिएको एउटा ठाउँ छ दैलेखमा, नौमुले भन्ने ठाउँ। त्यो ठाउँमा हाम्रो दुईवटा हाइड्रो पावरमा लगभग लगभग 8 मेगावाटको बत्ती कर्णाली चाहिँ प्रदेशमा फर्स्ट निजी क्षेत्रको हाइड्रो पावर सिटिजन्स ब्याङ्कले गरेको भनेपछि हामीले हाइलाइट गरिरहेको छैनौँ कि हाम्रा कुराहरू बजारमा आइरहेको छैन।
हो हो नि, हो हो हो, छैन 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 छैन, हो
हामी यो कुराहरू धेरै प्रेसमा पनि हामीले भनेर आउँदैनौँ, चाहिँ हाम्रा आइरहेको छैनन् यस्ता कुराहरू।
धेरै चिजहरू गरिरहेको छ तर हामी त्यति हाइलाइट गर्दैनौँ होइन, हल्ला खल्ला गर्दैनौँ हो नि, हो हो हो
हामी धेरै धेरै हल्ला खल्ला नगर्ने ब्याङ्कमा पर्छौँ, हामी लो प्रोफाइलमा बसेर काम गरिरहेछौँ। त्यसले गर्दाखेरि थुप्रो चिज छ जहाँ सिटिजन्स ब्याङ्कले गर्व गर्ने चाहिँ चिजहरू छ।
है, एक्ज्याक्टली
आजको दिनमा 20 लाख कस्टमर भने त चाहिँ सोचौँ न, 4 वर्ष म 7 वर्ष भयो सिओ भएको होइन, अब 8औँ वर्ष मेरो रनिङ छ, चाहिँ 4 लाख कस्टमर लिएर चलाएको भने आज 20 लाखभन्दा क्रस भइसक्यो भनेपछि त अब मोबाइल ब्याङ्किङै मसँग 10 लाखभन्दा बढीको कस्टमर भइसकेको स्थिति भइसकेपछि त अब यो त एकदमै अर्कै भइसक्यो क्या, अर्कै रूपमा भयो।
हो नि, हजुर हो नि, छ छ छ हामी कहाँ हो नि, अर्कै भइसक्यो हो नि, हो नि,
हामी employee of the month every month चाहिँ बेस्ट इम्प्लोइ सेलेक्सन गर्छौँ, स्टाफ गर्छौँ, उहाँलाई अवार्ड दिन्छौँ।
एक्ज्याक्टली स्टाफहरूकोमा हो नि, हो नि,
विभिन्न ओकेजनहरू हामी कर्पोरेट कम्युनिकेसनको थ्रुबाट हामी थुप्रो ओकेजन्सहरू गरेर हुन्छौँ होइन।
हो नि, हो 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 नि,
ग्रेट के भइरहेको छ। पोडकास्ट हाम्रो पोडकास्ट अहिले हामी डिस्क्लोजरकै एउटा यो कर्पोरेट गभर्नेन्ससँगै मैले यसलाई लिङ्क पनि गर्न चाहेँ।
एक्ज्याक्टली
आज यो चाहिँ ठ्याक्कै 1 वर्ष पनि भयो हामीले पोडकास्ट सुरु गरेको चाहिँ यो किनभने यो पोडकास्टको माध्यमबाट हाम्रो आन्तरिक तौर तरिकाहरू हामी कसरी वर्क गर्छौँ भन्ने कुरा हाम्रो स्टेक होल्डरलाई सजिलो होस् बुझ्नलाई भन्ने कुरा जानकारी दिनलाई हामी प्रत्येक 15-15 दिनमा हाम्रो चाहिँ पोडकास्ट पनि आइरहेको हुन्छ।
एक्ज्याक्टली हो हो नि, निस्किन्छ हो नि,
अनि यस्ता चाहिँ कुराहरू थुप्रो कुराहरू चाहिँ हामीले अगाडि बढाएको छौँ। बोर्ड त्यस्तै छ, एकदम यङ जेनेरेसन्सको बोर्डहरू छ, अत्यन्तै प्रतिबद्ध बोर्ड छ, प्रबलजङ पाण्डे सरको नेतृत्वमा अहिले छ।
एकदमै हो नि।
हाम्रो अरू बोर्ड डाइरेक्टरजीहरू हाम्रो अनिल गेवाली सर पहिलाको सिओ होइसिन्थ्यो चाहिँ उहाँहरू बोर्डमा होइसिन्छ
सिटी ब्याङ्कमा हुनुहुन्थ्यो पहिला होइन, हो नि, हो नि, उहाँ ग्लोबल वर्कसप एक्ज्याक्टली हो नि, हो नि,
है, सिटी ब्याङ्कमा भएको, ग्लोबल ब्याङ्कको सिओ, नबिल ब्याङ्कको सिओ भएको मान्छे होइन, नेपालको डाक्टर विनोद आत्रे राष्ट्र ब्याङ्कमा एक्जिक्युटिभ डिरेक्टर भएको, हाम्रो प्रकाश मैनाली सर नबिल ब्याङ्कबाट करियर स्टार्ट गरेको होइन, यहीँ उहाँको 16 वर्ष भइसक्यो, नलेजको खानी अर्को हाम्रो विजय ध्वज कार्की छ, उहाँ आर्मीको जर्नेल बाट भएको एक्सपिरियन्स छ नि।
हो नि, एक्ज्याक्टली हो नि, हो नि, एक्ज्याक्टली हो, हो नि, हो नि, हो, हो,
आर्मीहरूको लागि त त्यो म्यानेजमेन्ट कसरी गर्ने भने कोहीसँग सिक्ने हो भने आर्मीसँग सिक भन्छ नि, त्यो त त्यो भनाइ छ नि त।
एकदम
त्यस्तै दिग्विजय विष्ट छ, उहाँ अमेरिकामा 13-14 वर्ष काम गरेर उतैबाट चाहिँ एमबिए गरेर उहाँ नेपाललाई कन्ट्रिब्युट गर्छु भनेर चाहिँ उहाँ आएको।
एक्ज्याक्टली, हो नि, काम गरेर एक्ज्याक्टली, हो,
यस्तो यस्तो हाम्रो बोर्ड डाइरेक्टरहरूको हामीसँग जमात छ।
हो नि,
चाहिँ त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने हामीले त्यो हामीलाई सिकाउने, हामीलाई गर्ने, गाइड गर्ने टिम बोर्ड चाहिँ एकदम इन्डिपेन्डेन्टली काम गर्ने, कुनै हस्तक्षेप छैन, सहज छ भने हाम्रो म्यानेजमेन्ट टिममा पनि पुरानो साथीहरूको बाहुल्यता छ, उहाँहरूलाई माया छ संस्थाप्रति अत्यन्तै, त्यस्तो म देख्दछु।
गाइड गर्ने, हो नि, हो नि, एकदमै छैन, छैन, हो, एक्ज्याक्टली, हो, एकदमै, हो नि,
भने सेन्ट्रल ब्याङ्कको पनि हामीलाई एकदम गाइडलाइन छ, हामी केही पऱ्यो भने तुरुन्तै गयो भने सल्लाहहरू पाउँछौँ। सेन्ट्रल ब्याङ्कले यति राम्रो रेगुलेटर त मलाई खोइ अरू ठाउँमा नेपालमा छ कि छैन मलाई त त्यति नलेज भएन, तर मलाई चाहिँ सेन्ट्रल ब्याङ्कको जुन रेगुलेसन सुपरभिजन त्यो त अब्बल छ जस्तो लाग्छ है, मलाई त त्यस्तो फिल भइरहेछ है।
एकदमै, हो नि, अब्बलै छ, हो नि, हो, एक्ज्याक्टली, हो, हो नि,
चाहिँ संस्थाहरू बाँचेको कारण पनि कमी कमजोरी पनि औँलाइदिने है, अनि चाहिँ हामीलाई एडमिट गर्न लगाउने उहाँहरूको जुन तरिका छ त्यसलाई पनि हामीले आजको दिनमा एप्रिसिएटै गर्नुपर्छ होइन।
हो नि, हो, गर्नुपर्छ, हो नि, हो,
सेयरधनीहरूले कति मिडियाहरूमा हामीलाई चाहिँ ब्याङ्कको बारेमा आइरहेको हुन्छ, नेगेटिभ समाचारहरू लेख्नुहुन्छ साथीहरूले, केही साथीहरू लाग्नु भएको छ त्यसमा, त्यति हुँदा पनि अविचलित हुनुहुन्छ।
हो नि, हो नि,
ए चाहिँ उहाँहरू हामीप्रति जुन ट्रस्ट छ, माया गर्नुभएको छ हामीलाई, त्यो चाहिँ बहुत अद्भुत लाग्छ क्या मलाई।
छ, छ, एकदमै हो,
उहाँहरू चाहिँ अहिलेसम्म सेयर नबेचेर राख्नु भएको छ। हामीसँग करिब करिब 1,80,000 त सेयरधनी भइसिन्छ, बहुत ठुलो रेन्जको चाहिँ सेयरधनीहरूको ग्रेट नि।
छ, छ, एकदमै हो नि, एक्ज्याक्टली, हो नि, हो,
डिपोजिटरहरूले माया, डिपोजिटरहरूको माया अद्भुत। हामीसँग कासा डिपोजिट राजेन्द्र चाहिँ 52% पुगिसक्यो है।
अँ, हो नि, हो नि,
म सिओ हुँदाखेरि करिब करिब 25-26% थियो, आज 52%को कासा छ। हामी इन्स्टिट्युसनल डिपोजिट त 20% पनि छैन, बिलो 20% छ।
विषय हजुरको जुन यो स्लोगन छ नि मास ब्याङ्किङ भन्ने, मास ब्याङ्किङको कन्सेप्टबाट यहाँ होइन र एकदमै मासमा जानुपर्छ भन्ने हिसाबमा हो नि, हो,
मास ब्याङ्किङ एक्ज्याक्टली मासमै जानुपर्छ। यो ब्याङ्किङ भनेको खालि सहरी एरियामा होइन, हामीलाई कर्णाली प्रदेशमा सबभन्दा पहिलो हामीले ब्रान्च खोलेको हुम्लाको सिमीकोटमा, 77वटा जिल्लामा सबभन्दा हाइटमा भएको सदरमुकाम हो है।
एक्ज्याक्टली,
त्यहाँ हामीले फर्स्ट ब्रान्च, सुर्खेतमा त धेरै पछि खोलेको हामीले।
हो नि, हो,
कर्णाली प्रदेशमा हाम्रो धेरै बाहुल्यता छ, हामीले 90,000 ग्राहकलाई सेवा दिइरहेछ।
हो, हो नि, हो,
त्यो पपुलेसन हेर्नुहोस् त त्यहाँको कर्णाली प्रदेशको कम छ नि, तर हामीले 90,000लाई चाहिँ हामीले दिइरहेको छौँ।
कम छ,
हाम्रो सुदूरपश्चिमभन्दा राम्रो व्यापार छ त्यहाँ कर्णालीमा।
हो, कर्णालीमा, हो नि, हो नि, हो,
हाम्रो कर्णाली एकदम आफ्नो जस्तो लाग्छ हामीलाई, अल्दो सबै प्रदेश आफ्नो हो, तर कर्णालीमा हाम्रो विशेष चाहिँ यो सिटिजन्स ब्याङ्कले सुरुदेखि, किनभने हाम्रो जुन व्यक्तित्व, हाम्रो जुन बोर्डको संरचना छ, उहाँहरू प्रफिटमा मात्रै फोकस नगरेर सिएसआर, पिपुलको इनरिच गराउने, अलि ठुलो स्केलमा जाने र फाइनेन्सियल इन्क्लुजन र फाइनेन्सियल एक्सेसको लागि उहाँहरूको बडा फोकस थियो।
बढी, एक्ज्याक्ट, एकदम इन्क्लुजन्स,
डाक्टर शङ्कर शर्माहरू अध्यक्ष भइसन्थ्यो, प्रदीपजङ पाण्डे सर अध्यक्ष भइसन्थ्यो।
हो नि, हो नि,
यस्तो ठाउँ हो नि, कुलचन्द्र गौतमहरू अध्यक्ष भएको ठाउँ हो नि यहाँ, बालकृष्ण प्रसाई सरहरू अध्यक्ष भएको, हाम्रो राजन सिंह भण्डारी अध्यक्ष, जो गभर्मेन्टको पनि र गभर्मेन्टको नीति निर्देशन, नीतिमा नीति निर्माताको र नीति बनाउने एरियामा पनि धेरै काम गरेको व्यक्तिहरू हाम्रो ब्याङ्कको अध्यक्ष भएको हुनाले उहाँहरूको फोकस चाहिँ नाफा मात्रै नभएर यसको फराकिलो हुनु पर्यो, फाइनेन्सियल इन्क्लुजनका पार्टहरूमा यसले जोड दिनुपर्छ, कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले भएको हामीले त्यही नै सिक्यौँ कि, हामीले त्यही नै सिक्यौँ।
हो नि, हो नि, हो नि, हो नि, एक्ज्याक्टली, सोसाइटीमा कन्ट्रिब्युसन हुनु पर्यो, हो नि, एक्ज्याक्टली, हो नि, हो नि, हो,
त्यहाँ आजको दिनसम्म त्यही लेगासीको निरन्तरता चाहिँ म देख्दछु।
कन्टिन्युसन,
त्यसले गर्दा ब्याङ्कले अब्बल ब्याङ्कमा चाहिँ राख्नुपर्छ सिटिजन्स ब्याङ्कलाई भन्ने नै मेरो भनाइ हो।
एकदमै, हो, हो, हो नि, हो,
यी सब कारणले गर्दाखेरि, त्यही कारणले मलाई लाग्छ फाइनेन्सियल टाइम्सले दुईचोटि bank of the year award पनि दियो हो, 24मा पनि 25मा।
exactly,
त्यो लजिक चाहिँ त्यो हो के है।
एकदमै हो, हो नि।
अब साथीहरूले नाफाबाट हेरेर नाफामा त चाहिँ कमजोर भयो कसरी पायो भनेर केही साथीहरू मात्रै इन्डिकेटर होइन, धेरै इन्डिकेटरहरू हुन्छ होइन।
एउटा इन्डिकेटर होला नाफा, तर त्यो मात्रै होइन, होइन र, त्यो मात्रै होइन, अरू धेरै इन्डिकेटर छ नि, होइन र, हाम्रो फाइनेन्सियल सेक्टरमा त अरू धेरै चिजहरू छ, होइन,
हो एक्ज्याक्टली, त्यो सब गरेर चाहिँ हामीले चाहिँ पाएको छौँ।
हो नि,
त्यो कुरा चाहिँ म आजको दिनमा फेरि एकचोटि यो मौकामा यो चाहिँ राजेन्द्रसँग मैले दुई चार शब्द बोल्न पाएको यो अवसरमा म सम्पूर्ण साथीहरूलाई bank of the year award पाउनुभएको उपलक्ष्यमा पनि म बधाई दिन चाहन्छु।
हो नि, हजुर, हो,
यहाँहरूसँग सबैसँग त्यो अवार्ड लिएर फोटो खिच्ने पनि इच्छा थियो, अब टाइम पनि कम छ, दूर दराजमा ब्रान्चेसहरू छ, त्यो कतिको सम्भव छ छैन चाहिँ, तर सबसँग फोटो खिच्ने इच्छा पनि मलाई त्यो अवार्डसँग सबैको हातमा त्यो अवार्ड लिएर सबले साथीहरूले फोटो खिचेर आफ्नो आफ्नो चाहिँ यसो चाहिँ हामीले पाएको अवार्ड भनेर यहाँहरूले पनि प्रचार गर्ने मौका चाहिँ मिलोस् भन्ने मेरो चाहना पनि छ।
हो नि, हो, लिएर एक्ज्याक्टली, हो नि, हो।
यस्तै छ राजेन्द्र, ब्याङ्क राम्रै चलिरहेको जस्तो मलाई लाग्छ।
ठिक छ ठिक छ, राम्रै छ दाइ, धेरै राम्रो छ। धेरै कुरा गरिरहेको छौँ, धेरै हामी प्रचार गर्दैनौँ, तर भित्रभित्र धेरै स्ट्रङ भएर अझ मजबुत भएर आइरहेको छ दाइ हामी, होइन र?
हो हो हो,
यो चाहिँ हामी कस्तो भन्दाखेरि कस्टमरले चाहिँ फिल गरोस्, उनीहरूले एक्सपिरियन्स गरोस्, हामीले प्रचार गर्नुभन्दा, होइन र?
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट, ठिक हो,
हाम्रो स्टेक होल्डर, हाम्रो सेयर होल्डरले फिल गरोस्, त्यो भन्ने पार्टमा छौँ दाइ। अब एकदम एक्ज्याक्टली हो, एक्ज्याक्टली हो नि,
त्यही नै हो, हामीले त्यही नै सोच्नुपर्छ होइन। हामीले आफै धेरै बाजा बजाउँदै हिँड्नुभन्दा हाम्रो कस्टमरहरूले यो ठिक छ, राम्रो गरिरहनु भएको छ भन्ने पार्टबाट हामीलाई भोइस आओस् भन्ने हाम्रो चाहना हो।
जज गरोस् त्यहाँबाट।
हामीले विभिन्न किसिमको खास गरी एसएमईहरूमा माइक्रो फाइनेन्सिङ, हाम्रो माइक्रो लेन्डिङहरूमा हामीले गरेको लगानीमा बाट त्यहाँ बिजनेस सक्सेस भएका सक्सेस स्टोरी पनि हामीले धेरै भिडियो बनाएर पनि हाम्रो वालमा हालेका छौँ नि।
एकदमै छ, एकदमै छ, हालेको छौँ। ए हो नि, हो हो
मलाई त्यो आएर आँखाबाट आँसु आउँछ राजेन्द्र, मलाई एकदम के म भाव विभोर हुन्छु कि वास्तवमा त्यस्तो ठाउँमा चाहिँ फाइनेन्सियल एक्सेस पुग्नुपर्छ कि त्यो वर्गहरूमा।
हो नि, एकदमै हो, एकदमै हो,
अहिले देशको विकासको लागि चाहिँ हामीले त्यो वर्गहरूलाई माथि उठाउनको लागि ब्याङ्कहरूले, अब ब्याङ्कहरूको मेकानिजमले त्यो एकदम सानो लेन्डिङहरूको लागि हाम्रो एडमिनिस्ट्रेसन, हाम्रो तौर तरिका, हाम्रो बुद्धि विवेकले कतिको धान्छ धान्दैन, तर त्यो मेकानिजम चाहिँ गभर्मेन्टले पनि बनाउनुपर्छ जस्तो लाग्छ।
एकदमै
नत्र भने हामीसँग जुन प्रायोरिटी सेक्टरका लेन्डिङहरूका पार्टहरू छ, खास गरी डिप्राइभ सेक्टरका, त्यो पैसाहरू त्यस्तो निकायहरूबाट एकदम एकदम प्रो पुवरहरूको वृत्ति विकासको लागि, त्यो उहाँहरूको फाइनेन्सियल अपलिफ्टमेन्टको लागि हामीले त्यो पैसा सही ठाउँमा हामीले त्यो प्रदान गर्न सक्यौँ भने त मलाई लाग्छ हामीले काँचुली फेर्न सकिन्छ जस्तो लाग्छ, त्यो जस्तो लाग्छ मलाई होइन।
हो, एकदमै सकिन्छ। अहिलेको आवश्यकता, देशको आवश्यकता भनौँ न अहिले, एकदम एकदम हो,
त्यसले गर्दा ठिक छ, अब ठिक छ, हामी मेहनत गरौँ।
एकदमै
हामीले लगभग लगभग करिब करिब 50,000 हामीसँग लोन कस्टमरहरू पनि हुनुहुन्छ।
लोन कस्टमर छ,
हाम्रा चाहिँ थुप्रो ब्रान्चेसहरू चाहिँ छ। अब भन्नुहोस् न, अब भन्दैखेरि पनि हामी कोशी प्रदेशमा हामी 28वटा ब्रान्च छ हाम्रो, it's गुड नि, राम्रो छ।
exactly हो, हो नि,
केही जिल्लाहरू अझै पनि बाँकी छ हाम्रो, तर कोशी प्रदेशलाई हामीले राम्रै कभरेज दिएका छौँ जस्तो लाग्छ। मधेस प्रदेशमा 8वटा जिल्ला हो, 8वटै जिल्लामा 29वटा ब्रान्च छ। हामी करिब करिब 4 लाखभन्दा बढी ग्राहकलाई हामीले सेवा दिइरहेछौँ मधेस प्रदेशमा मात्रै।
त्यसो हो, हो
कोशीमा 3 लाख कस्टमरलाई हामीले सेवा दिइरहेको स्थिति आजको दिनमा छ नि त।
हो,
बागमती त हाम्रो मेजरै भएको 5 लाखभन्दा बढी कस्टमर हाम्रो धेरै ब्रान्च छ यहाँ, 56वटा ब्रान्च छ बागमतीमा।
मेजर छ, हो नि, हो,
त्यो उता गण्डकीतिर गयौँ भने गण्डकीमा हाम्रो 15वटा ब्रान्च छ है, त्यहाँ पनि करिब करिब हामीले 80,000 ग्राहकलाई चाहिँ सेवा दिइरहेछौँ होइन।
15वटा ब्रान्च
त्यो हिसाबले हाम्रो गइरहेछ कि अब पर्वतहरू, गोर्खाहरू जस्ता केही जिल्लाहरू बाँकी छ, उता जोमसोम साइडतिर हाम्रो बाँकी छ, अलमोस्ट कभर भइसक्यो। अब धेरै ब्रान्च खोलेर पनि त्यो अरू ब्याङ्कहरूले पनि दिइरहेछ, त्यही सेवा धेरै गर्नुभन्दा पनि अलिक दूर दराजमा अरू अब यो डिजिटल ब्याङ्किङको माध्यमबाट हामी छिर्नुपर्छ, सेवा चाहिँ छिर्नुपर्छ, ब्याङ्किङ सेवाहरू।
हो, सेवा चाहिँ छिर्नु पऱ्यो, एक्ज्याक्टली सेवा दिनुपर्छ, हो नि, एक्ज्याक्टली हो नि,
त्यो अवेरनेस, अब डिजिटल अवेरनेसहरू को बारेमा अलिकति हामीले सचेतना जानकारीहरू गराउँ, त्यसमा ब्याङ्कहरू लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
एकदमै हो नि,
त्यो त्यसमा लगानी गर्नुपर्छ अब चाहिँ।
हो हो,
अब त्यो चाहिँ अब त न्यू ब्याङ्कको कन्सेप्टहरू आइसकेको छ वर्ल्ड वाइड, अनि त्यो त्यतातिर हामी लाग्नुपर्छ।
एक्ज्याक्टली हो नि, हो,
अब बिस्तारै हामी पनि त्यो, किनभने 93% हाम्रो ट्रान्जेक्सन हाम्रै पनि भइसक्यो भनेपछि अब त यो चाहिँ मैले अस्ति पनि बोलेको थिएँ चाहिँ ब्रिक ब्याङ्किङबाट क्लिक ब्याङ्किङको यात्रामा एकदमै उग्र रूपमा सबै ब्याङ्कहरू लागिरहेको छ है।
एक्ज्याक्टली हो नि, हजुर हो, लागिरहेछ,
भनेपछि अझै वर्ल्ड त धेरै माथि गइसक्यो, धेरै अगाडि गइसक्यो, हामीले पनि त्यसलाई फलो गर्नुपर्छ।
एकदमै एकदम,
कतिपय कुराहरू नीति नियमहरूले पनि हामीलाई बाध्या हुन्छ, त्यो खुकुलो पनि हुँदै गइरहेको छ र हामी त्यसमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसै गरेर अब 5 नम्बर प्रदेशमा पनि हामीले लगभग लगभग 4 लाखभन्दा बढी कस्टमर हाम्रो छ, 51वटा ब्रान्च छ।
ब्रान्चेस छ, हो नि,
त्यही रूपन्देही एउटा सिङ्गल जिल्लामा हाम्रो 22वटा ब्रान्च छ, नवलपरासीमा 9वटा हाम्रो ब्रान्च छ, कपिलवस्तुमा 6वटा ब्रान्च छ।
हो नि, हो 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 नि, हो
यस्तो यस्तो गरेर सिटिजन्स ब्याङ्क अगाडि बढाएको छ है।
हो नि,
अब यता चाहिँ यो यता कर्णाली प्रदेशमा हामीहरूको 11वटा ब्रान्च छ है, दुईवटा जिल्ला मात्रै बाँकी छ, अलमोस्ट सबैमा गइसक्यो। भनेपछि शानदार छ कि कालीकोट एउटा बाँकी होला होइन, अनि त्यसरी चाहिँ बाँकी छ।
हो नि, हो,
अदरवाइज हामी सबै ठाउँमा रोल्पा बाँकी छ क्यारे एउटा, त्यति हो है। अनि एउटा पश्चिम रुकुम बाँकी छ, अलमोस्ट गइसक्यौँ है। अब यता पनि हाम्रो गुल्मी अर्घाखाँचीहरू बाँकी हो, त्यो रोल्पा बाँकी छ एउटा, यता पश्चिम रुकुम बाँकी हो यता कर्णालीतिर।
सुदूरमा
अब यता सुदूरपश्चिममा पनि अलमोस्ट हामी सबै कभर गरिसक्यौँ, 10वटा ब्रान्च हाम्रो भइसक्यो, 7वटा जिल्ला, 9वटा जिल्ला हो, त्यो बाजुरा बाँकी छ एउटा, अनि अर्को एउटा जिल्ला डोटी बाँकी छ, अरू बाँकी 7वटा जिल्लामा गइसक्यौँ।
छ, हो नि, हो, डोटी बाइक छ, हो
त्यहाँ पनि करिब करिब हाम्रो 70-80 हजार ग्राहकलाई हामीले सेवा दिइरहेछौँ। भनेपछि पुरै नेसनल नेटवर्कमा हामी बाँधिरहेछौँ होइन।
हो नि, नेसनलमा प्रेजेन्स चाहिँ राम्रै छ,
फेरि सबभन्दा इन्ट्रेस्टिङ कुरा, हाम्रो ब्याङ्कले लोकल स्टाफहरूलाई नै प्रायोरिटी दिइरहेको हुन्छ कि स्थानीय तहकै स्टाफहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर लोकल तहमा, काठमाडौँको हकमा चाहिँ सबैलाई ओपन कम्पिटिसन छ, अन्त लोकल तहमा अर्को जिल्लाको मान्छेलाई चाहिँ जस्तो सेकेन्ड प्रिफरेन्स मान्छे नै भएन भने अलग कुरा, नत्र भने त्यहीँको स्थानीय तहका मान्छेहरूले त्यहाँका कलेजहरूमा उसमा चाहिँ हामीले गर्छौँ।
प्रायोरिटी छ, हो नि, हो हो, सबैलाई सबैलाई छ, हो नि, सेकेन्ड प्रिफरेन्स भनौँ होइन, भएन भने मात्रै हो, हो नि,
त्यहीँ पढेका भाइ बहिनीहरूले जब पाइरहनु, यो पनि एउटा गोल्डन चाहिँ यो ब्याङ्किङ सेक्टरको चाम छ कि, त्यो म देख्दछु।
हो, एक्ज्याक्टली, हो नि।
त्यसरी भइरहेछ, राम्रै छ।
ठिक छ, ठिक छ दाइ, हो नि, एकदमै गरौँ।
अझै मेहनत गरौँ राजेन्द्र। अब राजेन्द्रहरूको दिन आएको छ, अहिले पनि दिन छ, अरू साथीहरू हुनुहुन्छ, अझै जोसिलो वातावरण बनाऊँ र ब्याङ्कलाई अझै राम्रोसँग अगाडि बढाउँ भन्ने मेरो शुभकामना पनि छ। आजको दिनमा अब साथीहरूले यो स्मारिकालाई पनि म धन्यवाद दिन्छु, उनीहरूको यो उसैको कन्सेप्ट हो यो कर्पोरेट कम्युनिकेसनको, यो अलिक बढी साथीहरूले हेर्नु पनि होला जस्तो मलाई लाग्छ।
हो नि।
सिओ र डिप्युटी सिओ नै बसेर पोडकास्ट बनाउनु भयो, के नै भन्न थाल्नु भयो, भयङ्करै केही अनाउन्समेन्ट हो कि भन्ने पनि लाग्ला। त्यस्तो केही अनाउन्समेन्टहरू नै हामी 19 वर्ष कम्प्लिट भएर 20औँ वर्ष लागेको खुसीमा एउटा के रहेछ, एउटा रिभ्यू गरौँ पुरानो कुरालाई अलिक सम्झौँ, हँसिँदो भयौँ, के के गरिएछ त अतीतमा, अतीतमा के के गरिएछ, अलिअलि गल्ती पनि गरियो होला, धेरै राम्रो गरिएछ।
भएर एक्ज्याक्टली, एक्ज्याक्टली, हो, त्यति मात्रै हो नि, हो नि, हो नि, हो नि, होला, त्यही भनेको।
सबभन्दा ठुलो कुरा इन्टेन्सन चाहिँ हाम्रो सफा छ, राम्रो काम गरौँ गर्छ।
एकदमै स्वच्छ मनले काम गर्छ, इमान्दारीपूर्वक काम गर्छ नि त हामी।
कहिलेकाहीँ कामहरू गर्दा गल्तीहरू भएका होलान्, अब त्यसलाई चाहिँ एडमिट गर्नु पनि पर्छ, त्यसमा सुधार गर्दै जाने हो।
हुनसक्छ, हुनसक्छ,
तर त्यस्तो धेरै अप्ठ्यारो पार्ने गरी बिगार्ने गरी केही गल्ती गरे जस्तो लाग्दैन कुनै साथीहरूले पनि।
एकदमै। छैन, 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 छैन,
अनि हामी अनि फेरि गल्ती गरे पनि त्यसलाई एडमिट गरेर कारवाही पनि हामी खान रेडी नै छौँ, त्यो खाएको पनि छौँ, फेरि त्यसमा केही समस्या पनि छैन होइन, त्यो छ।
रेडी छौँ, रेडी, एक्ज्याक्टली, हो नि, हो नि।
तर इन्टेन्सन खराब भएर काहीँ पनि गल्ती गरे जस्तो मलाई लाग्दैन।
छैन, छैन, छैन दाइ, छैन।
त्यसैले त ब्याङ्कप्रति यत्रो विश्वास बढेको छ नि, होइन र?
एक्ज्याक्टली, हो नि, हो, हो, हो नि।
त्यो कारण छ। र म सबैलाई शुभकामनै दिन चाहन्छु, यो ब्याङ्क चाहिँ फलेको फुलेको अझै राम्रो भएको चाहिँ साह्रै हेर्न मन छ। र हामी पछि पनि चाहिँ आफ्टर रिटायरमेन्ट पनि, राजेन्द्र रिटायरमेन्टको कुरा त तिमीले मलाई सोधेनौ, रिटायरमेन्ट पछि पनि अझै एक वर्ष त बाँकी छ मेरो, रिटायरमेन्ट पछि पनि बाहिर बसेर भए पनि संस्थाको उन्नति प्रगतिमा मेरो सधैँ मन रहनेछ।
हजुर,
यो मनप्रति मेरो सधैँ चाहिँ भावुकै हुन्छ यो संस्थाप्रति, किनभने यो संस्था खोल्ने बेलामा धेरै दुःख गरेको मलाई स्मरण धेरै गरेको छ, स्मरणहरू छ,
एकदमै दुःख गरेर, धेरै दुःख गर्नुभएको छ हजुरले। त्यो अहिले पनि त्यत्रो त्यत्रो भनौँ 14-15 घन्टा हजुरले अहिले दिइराख्नु भएको छ क्या भनौँ न।
त्यो छ। त्यसले गर्दा संस्थाको चाहिँ यो जुन हरियोपन छ यो चाहिँ रहिरहोस् भन्ने चाहिँ मलाई लाग्छ है।
हजुर,
वातावरणसँग हाम्रो चाहिँ वैदिक सनातनका कुराहरू पनि म देख्दछु। अहिले चाहिँ अग्निको समय छ अरे क्या यतिखेर राजेन्द्र, 20 वर्षको लागि है।
ए अच्छा, ओके, अँ, ए ए ए
वायुको थियो अरे अस्तिसम्म है, वायुले अलि त्यो कोभिड फोभिड त्यही वायुको कारणले आएको हुना एउटा गुरुसँग भेट भएको थियो, म फेरि अलि गुरुहरूलाई बढी भेट्छु।
ए ओके, हजुर हजुर हजुर, अँ अँ,
वायुले गर्दा कोभिडहरू जस्ता चिजहरू, अब अहिले अग्नि सब तामसी भएको छन् यतिखेर क्या, रिस मात्रै उठ्छ अरे क्या, चराचुरुङ्गीदेखि लिएर चाहिँ जनावरहरूमा पनि चाहिँ एग्रेसन छ अरे अहिले यतिखेर सिजन।
ए ओके, हिट हिट एग्रेसन आउने, एग्रेसन आउने, ए
अब यसपछि चाहिँ जलको आउँछ अरे क्या, जलको समय त्यतिखेर चाहिँ मान्छे अलिक शीतल
ओके, ए शीतल हुने खालको, अलि सफ्ट हुने भन्ने।
भनेर एउटा गुरुसँग मैले के हो त यो सब कुराहरू रमाइलो पनि लाग्ने के, फ्रेस गराउँछ नि त्यस्तो कुराहरूले।
हो नि, हो, हो नि, हो, हो,
यी सब कुराहरू छन् राजेन्द्र। सिटिजन्स ब्याङ्क राम्रो छ, हाम्रो पनि इन्भाइरोमेन्टसँग रिलेटेड ग्रिन भएको हुनाले यसको अर्थ पनि छ, महत्त्व पनि छ।
हजुर, एकदमै छ दाइ, हो।
साथीभाइहरू लाग्नु भएको छ बडा। अब भ्याकेन्सी नै खोल्दा नि राजेन्द्र, अब खोल्छौँ।
अब चाँडै खोल्छौँ होला हामी, होइन दाइ? हो नि, फेरि एउटा फेरि फ्रेस इन्टेकको लागि हामी फेरि खोल्छौँ।
अब त्यो भ्याकेन्सीले के गर्छ भने एकदम मान्छेहरू के सिटिजन्स ब्याङ्कप्रति चाहिँ आउनलाई, यहाँ जागिर गर्नलाई म देख्छु।
धेरैले सोधेर आउँछ मलाई पनि, हो, मर्निङ वाक जाँदाखेरि खोइ कहिले निस्किन्छ भ्याकेन्सी के सोधेरै आउँछु दाइ यहाँ आउनु।
एक्ज्याक्टली होइन त, मलाई त एचआरले के भन्छ भने अरू ब्याङ्कमा काम गरेकाहरू पनि ए वर्किङ इन्भाइरोमेन्ट चाहिँ साह्रै राम्रो छ भनेर भन्नुहुन्छ अरे, आउनु मन गर्नुहुन्छ अरे यहाँ भनेर सुनाइरहेको हुन्छ एचआरको साथीहरूले जसले डेटा हेर्नुहुन्छ।
हजुर, अँ, हो, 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 हो नि।
ए भन्छु भने ठिकै हो, त्यो पनि एउटा अर्गनाइजेसन सक्सेस फ्याक्टर हो जस्तो लाग्छ मलाई, स्ट्रेन्थ हो जस्तो लाग्छ मलाई, होइन र?
सक्सेस स्ट्रेन्थ भनौँ न हाम्रो, होइन, हाम्रो स्ट्रेन्थ हो, एकदमै हो नि, हो नि, हो,
त्यसले गर्दाखेरि ठिक छ, ठिक छ, यसरी नै अगाडि बढाउने हो। यो अवार्ड पनि यहाँ हाम्रो बहिनीले राख्नु भएको रहेछ ब्याङ्क, ल छौँ सँगै यहाँ यो bank of the year award यो अघि, अनि यो 25को छ, 24को ल्याएन, 24को पनि यहाँ यो 25को अस्ति भर्खर पाएको, यसलाई पनि कभरेज गर्नलाई बाँकी छ यो।
एकदम। हस् दाइ, एवार्डलाई ठिक छ दाइ,
ठिक छ, यही छ, यसरी राम्रो छ हाम्रो आफ्नो पार्टमा।
जे होस् रमाइलो भयो आज कुरा गरेँ होइन, मजा मजा आयो।
एकदम रमाइलो, एकदम रमाइलो। मैले त रियली एकदम इन्जोय गरेँ।
ठिक छ दाइ, हो, thank you दाइ, thank you so much.
Thank you Rajendra, एकदम राम्रो छ।
अब हामी क्लोज गर्नु के अरे दाइ है, हस्, thank you so much है सबैलाई, हस्, thank you so much.
हस्, thank you, thank you.